आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म निर्भीक नारायण भुर्तेल। दर्शक महानुभावहरू, खररहितको घर ढलरहितको सहर बनाउने मुख्य लक्ष्य लिएर प्रदेश नम्बर 5 पाल्पाको रामपुर नगरपालिका अहिले अगाडि बढिरहेको छ। त्यति मात्र नभएर पर्यटक, कृषि, शिक्षा लगायतका धेरै आधारभूत आवश्यकताहरूलाई रामपुर नगरपालिकाले आफ्नो काममा पहिलो प्राथमिकतामा दिएको छ। अनि त्यसलाई पुरा गर्नको लागि यो कार्यकालभित्र यहाँको नगरपालिका लागि परिरहेको छ र त्यसलाई नै परिपूर्ति गर्नको लागि यहाँका जनतासँग सहकार्य गरेर विभिन्न रोजगारीका कार्यक्रमहरू पनि गरिरहेको छ। यति मात्र नभनौँ कि रामपुर नगरपालिकाभित्र रहेका करिब 800 भन्दा धेरै घर धुरी लाल पूर्जा विहीन छन् र तिनलाई पनि लाल पूर्जा दिनको लागि अहिले पहल गरिरहेको छ। रामपुरले के साँच्चीकै आगामी 5 वर्षभित्रमा विकासको मोडललाई अन्य पालिकाहरूभन्दा राम्रो बनाउन खोजेकै हो त, अथवा कसरी अगाडि बढिरहेको छ त? हामी त्यसलाई नै छलफल गर्नको लागि र त्यसै विषयमा रहेर मात्र नभएर रामपुरको समग्र विषयमा रहेर छलफल गर्नको लागि आज हामी रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापाज्यूलाई हाम्रो अतिथिको रूपमा निम्ताएका छौँ। रमणजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अगाडि जुन रामपुरको कुरा गरेँ त्योभन्दा अहिले देशमा मात्र नभएर विश्वमा भाइरल भइरहेको चर्चाको विषयमा कुरा गरौँ। कोरोना भाइरसको विषयमा रामपुर नगरपालिकाले यसलाई कसरी हेरेको छ, यहाँको व्यवस्थापनदेखि लिएर यहाँका जनतालाई सचेत गराउने काममा कसरी लिइरहेको छ, त्यहाँबाट सुरु गर्छु।
बडो गम्भीर प्रश्न, महत्त्वपूर्ण प्रश्न सोध्नुभयो सुरुमै। यो अहिले विश्वलाई नै आतङ्कित बनाएको यो कोरोना भाइरस जुन चाहिँ चीनबाट सुरुवात भएको भनिएको छ, अहिले विश्वभरि नै फैलिएको छ र नेपालमा पनि त्यसले चाहिँ अत्यन्तै त्रास फैलाएको छ। मैले सर्वप्रथम त यहाँका नगरवासीहरू र सम्पूर्ण साथीहरूलाई अथवा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई सुरुमै नातिन भन्ने अनुरोध गर्न चाहन्छु, किनभने यो आत्तिएर मात्रै यसको समस्याको समाधान हुने होइन र यसलाई समाधान गर्नको लागि पनि राज्यले केही विकल्पहरू खोज्नुपर्छ र हामी नगरपालिकाले पनि यहाँका जनताहरूलाई सचेत बनाउने कुराहरू, यो कोरोना भाइरसका विषयमा दिने लक्षणका कुराहरूमा हामीले बेला बेलामा अहिले भर्खरै मात्रै पनि केही चाहिँ मतलब शिविरहरू सञ्चालन गऱ्यौँ, स्वास्थ्य शिविरसहितका टिमहरू गयौँ र कहीँ कहीँ यस्ता आवश्यक परेको ठाउँमा र हामीले यसलाई प्रशिक्षणको रूपमा पनि दिइसकेका छौँ। र साथसाथै अब नगरपालिकाले अहिले अब हाम्रो एउटा काली गण्डकी मल्टी टेक्निकल इन्स्टिट्युटमा जो चाहिँ त्यसको मेम्बर म पनि हुँ र नगरपालिकाको केही सहयोगहरू पनि भइराखेको छ, त्यसमा चाहिँ अहिले 40 जना महिला दिदीबहिनीहरूलाई हामीले सिलाइ कटाइको तालिम दिइरहेका छौँ।
हजुर,
र आज बिहान मात्रै हाम्रो यो एउटा मिटिङले, त्यो समितिको मिटिङले यो कोरोना भाइरसको लागि कमसेकम नगरपालिका पनि सचेत हुनुपर्छ र भोलि त्यस्ता चाहिँ अप्ठ्यारो अवस्था आइसक्यो भने केही न केही यसमा चाहिँ हामीले पूर्वाधारहरू तयार गर्नुपर्छ भन्ने हिसाबले अहिले करिब 10,000 मास्क त्यही 40 जना महिला दिदीबहिनीहरू अहिले सिलाइ कटाइको तालिम गर्दै हुनुहुन्छ र उहाँहरूलाई नै हामीले त्यहाँ दिएका ती सामग्रीहरू दिएर त्यो सुरुको पिरियडमा 10,000 मास्क चाहिँ बनाउने तयारीमा छ। यो केही समयपछि हामी यसलाई तयारी गर्छौँ र त्यसको साथसाथै
तपाईँले यो तालिम चाहिँ यही कोरोना भाइरस आइसके पछाडि सुरु गर्नुभयो।
यसको यो कोरोना एक महिना जति भयो यो सुरु यो यस्तो तालिमहरू त हामीले नगरपालिकाले यस्ता सङ्घ संस्थाहरूले गरिराखेको छ र यसैलाई खास गरेर हामीले मध्यनजर गरेर अब यो चाहिँ हामीले काम सुरुवात गरेका हौँ। र अब यसको चाहिँ हामीले जुन अहिले मैले भने 10,000 चाहिँ मास्क चाहिँ रामपुर नगरपालिकाले यहीँ प्रोडक्ट गरेर आवश्यकता अनुसार यसले चाहिँ वितरण गर्नेछ नगरवासीलाई।
आफ्ना नगरवासीलाई मास्कबाट, कालो बजारीबाट पनि बचाउने तपाईँहरूको लक्ष्य छ।
किनभने विशेष गरेर अहिले चाहिँ बजारमा देखिएको जुन सर्टेज छ, मास्क नपाएर मान्छेले महँगोमा किन्न पर्ने र चाहिएको बेलामा नपाउने छ, त्यस्तो किसिमको अप्ठ्यारो कम्तीमा रामपुर नगरपालिकाका नगरवासीहरूले नपाउन् भन्ने हिसाबले हामीले अहिले नै यो पहिला यो कार्यक्रम ल्याएका छौँ र त्यसको साथसाथ चाहिँ सचेत गराउने भन्ने कुराहरू पनि छ।
एकदमै राम्रो कामको सुरुवात गर्नुभएको छ। यो मास्क अहिलेलाई मात्र नभएर हरेक समयलाई आवश्यक पर्ने मास्कहरू देशभरि नै यसलाई वितरण गर्न सकिने रहेछ।
यो ठिक छ, यो आवश्यक पर्दाखेरि यदि आवश्यक भयो भने अहिले हामीले तुरुन्तै दिन्छौँ र आवश्यक परे अरू पनि हामी बनाउँछौँ भने यदि अहिले तत्काल अवस्थामा आवश्यक नपरेको खण्डमा नगरपालिकाले गर्ने विभिन्न किसिमका कार्यक्रम हुन्छ। बेला बेलामा नगरपालिकाले सरसफाइको कार्यक्रमहरू गरेको हुन्छ, बजार सरसफाइका कुराहरू हुन्छ, नगर सरसफाइका कुराहरू हुन्छ, त्यो बेलामा पनि मास्क प्रयोग गर्न सकियो, हावाहुरी आएको बेलामा पनि मास्कहरू प्रयोग गर्न सकियो। त्यसले गर्दा यो जुनसुकै बेला पनि प्रयोग गर्न सकिने भएको कारणले गर्दा यो सधैँभरि पनि प्रयोगमा आउने भएको कारणले गर्दा यसलाई बनाएर राख्दा पनि राम्रो छ र आवश्यक परेको खण्डमा यसलाई तुरुन्तै प्रयोग गर्न पनि सकिने भएको छ।
जे होस्, यहाँका नागरिकलाई कोरोना सम्बन्धी सबै सचेतनाहरू तपाईँहरूले राम्रोसँग अहिलेसम्म दिइरहनु भएको छ।
हामीले यो प्रयास गरिराखेका छौँ, सबै ठाउँमा पुग्न सकिएको छैन होला, तथापि हाम्रो यो गर्ने कुराहरू शैक्षिक संस्थाहरूमा गएर यो विषयमा प्रशिक्षण दिने कुराहरू, विभिन्न किसिमका सङ्घ संस्थाहरूमा जाने कुराहरूलाई यसले गरिराखेको छ र आगामी दिनमा पनि अझै यसलाई चाहिँ अलि अझै विभिन्न तरिकाबाट स्वास्थ्यका साथीहरूसँग राखेर अन्य चाहिँ मतलब सङ्घ संस्थाहरूसँग बसेर पनि यसको समन्वय गरेर चाहिँ यो विषयमा जानकारी गराउने चेतनामूलक कार्यक्रमहरू ल्याउने नगरपालिकाको योजना छ।
मेयर साहब, अब कोरोना भाइरस जस्तै अहिले पछिल्लो समय चर्चामा छ रामपुर नगरपालिका, त्यो पनि तपाईँकै पक्षमा कुरा गरौँ। अहिलेसम्म तपाईँले नगर प्रमुख भएदेखि आजसम्म करिब 3 वर्ष हुन लागेको छ, आजसम्मको सबै रकमहरू तलब भत्ता अथवा सेवा सुविधाका रकमहरू सामाजिक कार्यमा खर्च गरेको भनेर अहिले जुन चर्चा छ त्यसको यथार्थता के हो, त्यसको वास्तविकताबारे बताइदिनु न।
यो वास्तवमा म नगरपालिकाको निर्वाचित हुनभन्दा पहिले जब म जनताको घर घरमा पुगेँ, जनताहरूको भोट माग्ने क्रममा जनतासँग पुगेँ, त्यति बेला नै मैले घोषणा गरेको थिएँ कि मैले राज्यबाट पाउने पारिश्रमिक लिँदिनँ। जति आउँछ यस्ता चाहिँ सामाजिक सङ्घ संस्थाहरूमा, यस्ता चाहिँ जो अप्ठ्यारोमा परेका छन्, विभिन्न किसिमका डिसेबल भएका व्यक्तिहरू छन्, पढ्ने कुराहरू छन्, जो चाहिँ गरिब विपन्नहरू छन्, त्यस्तोलाई चाहिँ मैले सहयोग गर्छु भनेर त्यति बेला नै भनेको थिएँ र त्यही अनुसार मैले ती बाचाहरू पुरा गरिसकेको छु। र अहिलेको क्रममा अहिले मैले 9 महिना के अरे 27 महिनाको तलब करिब करिब हामीले असोजसम्मका तलबहरू पारिश्रमिक पाएका थियौँ। त्यो नलिने भनेको होइन, नलिने भन्ने कुरा हुँदैन, त्यो हाम्रो ब्याङ्क खातामा जम्मा हुन्छ, त्यो सिधै ब्याङ्कमा आउँछ। त्यो आइसकेपछि त्यसलाई फेरि हामीले अरू कुनै यस्ता सामाजिक सङ्घ संस्थाहरूमा प्रयोग गर्ने हो। त्यसले गर्दा अहिले अस्ति मात्रै रामपुर नगरपालिकामा एउटा गौशालाको चाहिँ मतलब महायज्ञ भएको थियो, त्यति बेला मैले 27 महिनाको पारिश्रमिक त्यति नै घोषणा गरिसकेको छु। त्यहाँ सबै त्यत्रो मान्छे साथीहरू हुनुहुन्छ, त्यो सबै अगाडि बोलेका कुराहरू छन्। त्यसले गर्दा त्यो चाहिँ एउटा चाहिँ त्यो टिम छ, यो चाहिँ आर्थिक समिति सङ्कलन गर्ने एउटा टिम छ। त्यो टिमहरूले नै त्यो विषयमा छलफल गरेर मेरो 27 महिनाको तलब यति यति हुँदो रहेछ भन्ने हिसाबले करिब करिब 35,000 हाम्रो चाहिँ मासिक पारिश्रमिक हुन्थ्यो, त्यसलाई चाहिँ करकट्टा गरेर 33,000 चान्चुन चाहिँ हामीले पाउने रहेछौँ। त्यो बराबरको करिब करिब 9 लाख चान्चुन पैसा चाहिँ मैले चाहिँ त्यो गौशाला निर्माणको काममा प्रयोग गर्ने भनेर अथवा गौशालाको संरक्षणको लागि त्यसको प्रवर्धनको लागि गर्ने भनेर मैले चाहिँ त्यहाँ घोषणा गरिसकेको छु। र त्यसको अलावा मैले केही भत्ताहरू पनि पाएको भत्ताहरू अहिले करिब करिब त्यो व्यक्तिगत हिसाबबाट कोही डिसेबल भएका व्यक्तिहरू हुनुहुन्छ, जस्तै कतिपयको अपाङ्ग भएका खुट्टा नभएका व्यक्तिहरू हुनुहुन्छ, कोही चाहिँ पढ्न नसकेका साथीहरू हुनुहुन्छ, कोही बिमारी परेका साथीहरू हुनुहुन्छ। त्यसको लिस्ट कसैले त्यस्तो विषयमा कसैलाई कन्फ्युज भयो, यसले वास्तवमा बोलेको मात्रै हो कि भन्यो भनेदेखि प्रत्येकको मसँग यहाँ चाहिँ डाटा छ। अहिले तपाईँहरूलाई भन्दा सायद ऊ लाग्ला, नभएदेखि मसँग यहाँ पनि लेखेर पनि ल्याएको छु। तथापि मैले प्रत्येक व्यक्तिहरूलाई जो चाहिँ त्यस्ता व्यक्तिहरू छन्, तिनीहरूलाई अशक्त छन्, जो गरिब छन्, जो विपन्न छन्, त्यस्ता मान्छेहरूलाई त्यस्तै ठाउँहरूमा प्रयोग गर्ने क्यास पैसा दिनेहरू मैले गरिराखेको छु।
जो अशक्त छन्, जो गरिब छन्,
करिब करिब त्यो हिसाबमा पनि मैले 2,60,000 रुपियाँ व्यक्तिगत जो चाहिँ मतलब अपाङ्ग छन्, जो चाहिँ अशक्त छन्, जो चाहिँ पढ्न नसकेका छन्, कोही बिमारी भएर उपचार गर्न नसकेका छन्, त्यस्ता व्यक्तिहरूलाई मैले सहयोग गरेको छु। अरू सङ्घ संस्थालाई गर्ने कुराहरू, मसँग भएका साधन स्रोतहरू कतिलाई सहयोग गर्ने कुरा गर्ने हो भने त यो लाखौँ रुपियाँ मेरो चाहिँ मेरो 10 वर्षको कमाइभन्दा पनि पारिश्रमिकभन्दा पनि धेरै गइसकेको छ। यो अहिले मेरो मात्र मेरो कुरा होइन, म हिजो निर्वाचित नभएर आउँदासम्मको पनि मेरो त्यो त्यही किसिमको स्वभाव थियो र मेरो एउटा लिगेसी मेरो बाबुबाजेको पालादेखि नै कसैलाई सहयोग गर्नुपर्छ, सामाजिक सङ्घ संस्थाहरूलाई सहयोग गर्नुपर्छ, विपन्नलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबको सोच भएको कारणले गर्दा पनि मेरो यो स्वतः स्फूर्त रूपबाट भएको हो। यसमा चाहिँ म बेसरी चाहिँ धनी भएर, म चाहिँ सम्पन्नशाली भएर मैले लिन्न भनेर म चाहिँ त्यो हुन खोजेको होइन। मेरो पहिल्यैदेखिको स्वभाव पनि त्यही भएको कारणले गर्दा मैले यो घोषणा गरेको हो र यो मलाई यो मेरो निरन्तरता म चाहिँ जहिलेसम्म चाहिँ यहाँ भइरहेको छु यो पदमा, तहिलेसम्म मेरो चाहिँ यो चाहिँ यस्ता पारिश्रमिकहरू सेवाहरू रहिरहनेछ।
सामाजिक स्वभाव भएको कारण सेवाहरू रहिरहनेछ। तपाईँ मेयर साहब, तपाईँले यति धेरै सहयोग गर्नुभएको छ। अब हुन त एक पक्षमा हेर्दाखेरि एकदमै राम्रो काम, हरेक नगरपालिकाका नगर प्रमुखहरूले यसरी नै सहयोग गर्न सकेमा कम्तीमा आफ्ना पालिकाभित्रका नागरिकहरू केही मात्रामा सुखभोग गर्न पाउने थिए। तर यसो भनिरहँदा पनि कतिपय जनतामा अथवा नागरिकहरूलाई चाहिँ के शङ्का उत्पन्न हुन सक्छ भने त्यसो भए रामपुर नगरपालिकाका मेयर साहबको बाँच्ने आधार के हो त, अथवा मेयर साहबको ब्याकग्राउन्ड के थियो त भन्ने पनि जान्न चाहेका हुन्छन्। अथवा तपाईँले यो यतापट्टिबाट लिने सेवा सुविधाहरू सेवा गरेको छु भन्दै गर्दाखेरि अरू सोच्ने मानिसहरूले अनेकौँ सोच्न पनि सक्ने अवस्था हुन्छ। तपाईँको त्यो साँच्चीकै सहयोग मात्रै गर्दाखेरि तपाईँ मेयर भएर धेरै कार्यक्रममा हिँड्नुपर्ने अवस्था हुन्छ। थोरै ब्याकग्राउन्डलाई जोडिदिनु नि त।
बडो महत्त्वपूर्ण प्रश्न गर्नु। यो मान्छेले शङ्का गर्ने कुराहरू, म एउटा चाहिँ नगर प्रमुख छु, यसले चाहिँ तलब सुविधा लिन्न भनेको छ, यसले कहीँ कतैबाट कहीँ चाहिँ त्यस्ता मतलब उहरू गरेको छ कि अनैतिक कामहरू गरेको छ कि अथवा चाहिँ कतै घुसपैठ गरेको छ कि कहीँ कतै चाहिँ मिलेमतो गरेको छ कि भन्ने कुरा कतिपयलाई शङ्का होला, कता कति मान्छेहरूको त्यो पनि छ।
हो, अनैतिक काम हो।
मिडियाको मार्फत भनेको छु कि मैले मेरो कार्यकालमा कसैसँग कहीँ कतै कुनै एक रुपियाँ पनि बार्गेनिङ गरेर कसैसँग चाहिँ मैले त्यो खाएको रहेछु र कहीँ कतै प्रमाण भेटियो भने म सबैको यो मिडियाको अगाडि नै तपाईँहरूको राजीनामा मैले मेरो यो प्रतिबद्धता हो। त्यसले गर्दा मान्छेहरूले होला कुनै चाहिँ साथीहरू एउटा राजनीतिक गन्धको हिसाबले मान्छेहरूलाई यो विभिन्न किसिमका मैले पनि देखेँ सामाजिक सञ्जालमा, मैले यति सहयोग गरेँ, यसो गरेँ, त्यसो गर्दा भन्दा अनेक किसिमका कुराहरू आयो। तर त्यहाँ कता कता कि मलाई त्यो पीडा पनि लाग्यो। आज म यो विशुद्ध हिसाबबाट म फेरि बेसरी अरू सम्पन्नशाली भएर भनेको नि होला, एउटा कुनै राजनीति गर्ने मान्छेले विशुद्ध पेसा व्यवसाय गर्नुपर्छ। मेरो हिजो कुनै पेसा व्यवसाय थियो, अहिले पनि केही छन्, केही साधन स्रोतहरू छन् मसँग, मसँग साधन स्रोतहरू छन्, मसँग केही इक्विपमेन्ट छ, मसँग एउटा पेट्रोल पम्प छ, होइन, अरू कुनै चाहिँ मतलब यो आर्थिक आम्दानीका बाटाहरू छन्, होइन, मेरा चाहिँ विदेशबाट आउने मेरा केही घर परिवारका सदस्यहरू विदेशमा छन्।
जनतालाई त्यही बारेमा पनि थोरै बताइदिनु। तपाईँ साँच्चीकै बाँच्ने आधार तपाईँ के त त्यसो भए? आर्थिक आम्दानीका स्रोतहरू।
भएको कारणले गर्दाखेरि पनि मलाई त्यो यो नलिँदाखेरि मैले बेपत्तै केही गर्नुपर्ने मलाई चाहिँ नपुग्ने अवस्था चाहिँ छैन, मेरो व्यक्तिगत कुरा गर्ने भन्दाखेरि।
राजनीतिमा व्यापार बिजनेस गरेर लागियो भने राजनीतिलाई कमाउने भाँडो बनाउनु पर्दैन भन्ने उदाहरण तपाईँ पनि हो भन्नु पर्यो।
तर त्यो एकदमै मैले के भन्छु भने राजनीति गर्ने मान्छेले पेसा व्यवसाय नै गर्न हुन्न भनेर जसले भन्छ त्यो बिल्कुल त्यसो गर्छ भनेदेखि त्यो राजनीति गर्ने मान्छे बाँच्ने आधार के हो त?
हो, त्यो हरेक नागरिकले खोज्नु पनि पर्ने अवस्था छ।
राजनीतिलाई पेसा गराउनु हुँदैन, त्यसलाई सामाजिक सेवामा चाहिँ मतलब लानुपर्छ। तर राजनीति गर्ने मान्छेले कुनै पनि मतलब पेसा व्यवसाय गर्न हुँदैन। अब जस्तै कतिपय साथीहरू अहिले छ, अहिले पछिल्लो पिरियडमा आएर जनप्रतिनिधि साथीहरूले विभिन्न किसिमका इक्विपमेन्ट किन्ने, मेसिन किन्ने, त्यहाँ प्रयोग गर्ने भन्ने कुराहरू छ। मेरो बुझाइमा त्यो प्रयोग गर्न जसले जहाँबाट ल्याए पनि प्रयोग गर्छ। हुन त म अहिले निर्वाचित भइसकेपछि मेरो त्यस्ता किसिमका कुनै साधनहरू जोड्ने क्यार्ने कामहरू मैले छैन। मेरो हिजोको अवस्थामा नै मैले यो पेसा व्यवसायहरू गर्दै आएको। मेरो एउटा कन्स्ट्रक्सन कम्पनी छ, होइन, त्यसमा मेरा इक्विपमेन्टहरू छन्, मेरा त्यहीबाट पनि मेरो केही पैसाहरू आम्दानीको बाटोहरू छ।
जे होस् आफ्नै व्यापार बिजनेसबाट तपाईँले चलाइरहनु भएको छ, आफ्नो घर खर्च चलाउनु भएको छ, त्यसकारण यी कामहरू, यी सेवा सुविधाहरूबाट तपाईँले सामाजिक खर्च गर्नुभएको छ, त्यसरी बुझौँ। मेयर साहब, अब नगरपालिकाको विकासको कुरा गरौँ। करिब 3 वर्ष पुग्न लागिसकेछ तपाईँहरू निर्वाचित भएर आएको पनि। रामपुर नगरपालिकाले देखिने गरी यो अहिलेसम्मको अवधिमा देखिने गरी गरेको विकासहरू, विकासका कामहरू चाहिँ के के हुन्?
ठ्याक्कै अब विकासका कामहरू भनेको त मान्छेका सर्वप्रथम भनेका बाटोघाटोका, बिजुलीका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू नै हुन्। अहिले रामपुर नगरपालिकाले सबैभन्दा राम्रो देखिने काम भनेको रामपुर नगर सायद यो पाल्पा जिल्लाकै हुनसक्छ जहाँसम्म लाग्छ। अहिले उज्यालो सहर हाम्रो रामपुर, उज्यालो रामपुर भनेर हामीले अस्ति मात्रै यही केही दिन अगाडि रामपुर नगरपालिकाको वार्ड नम्बर 1 को वडा कार्यालयबाट त्यहाँबाट हामीले घोषणा गरेका छौँ। रामपुर नगरपालिकाले को हरेक ठाउँहरूमा कुनै पनि त्यस्ता टोलहरू बस्तीहरूमा बिजुलीको पोलहरू नपुगेको अथवा चाहिँ बिजुली नपुगेको छैन। अहिले हामी निर्वाचित भइसकेपछि करिब करिब 1 करोड 60 लाख, 1 करोड 58 लाख जति रामपुर नगरपालिकाको लगानीमा नै यस्ता बत्ती नपुगेको ठाउँ अझै पनि त्यो जहाँसम्म बत्ती पुग्दैन त्यस्तो ठाउँहरूमा बत्ती पुर्याउनु पर्छ भन्ने हिसाबले बिपिसीसँग समन्वय गरेर नगरपालिकाले लगानी गरेर अहिले हरेक ठाउँहरूमा चाहिँ मतलब टोलहरूमा हुनसक्छ कतिपय घरहरू अलि बस्तीभन्दा टाढा भएको कारणले गर्दा त्यहाँ अझै पनि कता कति एक दुई घरहरू नपुग्ला, त्यसमा पनि हामीले सोलरको व्यवस्था गरेर अब केही समयपछि त्यस्तो ठाउँहरूमा पनि विद्युत दिने, जसले चाहिँ एउटा उज्यालो सबैभन्दा मान्छेलाई के खुसी भनेको उज्यालोले बनाउँछ।
सबै क्षेत्र
जहाँ मान्छे अँध्यारो छ त्यो अँध्यारोले मान्छेलाई खुसी बनाउँदैन, त्यसले गर्दा उज्यालो सबैभन्दा चाहिने कुरा हो, त्यसले थुप्रै पूर्वाधारहरू पुरा गर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई घोषणा गरिसकेका छौँ। र त्यसको साथसाथै रामपुर नगरपालिकामा खरका छानाहरू भएका घरहरू, यो सायद सम्भवतः नेपालकै पहिलो थियो होला हामीले घोषणा गरेको र हाम्रो घोषणापत्रमा लेखेको। त्यसपछि सङ्घीय सरकार प्रदेश सरकारले पनि खरका छाना भएका घरहरूलाई विस्थापित गर्ने भनेर चाहिँ यो ल्यायो। अहिले हेर्ने हो भनेदेखि जहाँसम्म यो सुरुमा रामपुर नगरपालिका नै पहिलो चाहिँ मतलब नगरपालिका थियो होला कि खर रहितको घर बनाउने भनेर। हामीसँग करिब करिब 700-800 700 चान्चुन चाहिँ खर भएका घरहरू रहेछन् अहिलेको यो अवस्थामा पनि, जो चाहिँ आकाशबाट पानी आउँदाखेरि पानी छिर्छ, घाम लाउँदा चाहिँ घामको चाहिँ मतलब प्रकाश चाहिँ घरभित्र पर्छ भने सबैभन्दा विपन्न र दुखी परिवार त्यो हो। त्यस्तोलाई हामीले हेर्नुपर्छ भन्ने हिसाबले म जुन बेला चुनाव प्रचार प्रसारको क्रममा घरमा गएर त्यस्ता घरहरू देखेँ, त्यति नै बेला मलाई त्यो बेला आएको हो र त्यही बेला चाहिँ मतलब मैले घोषणा गरेको थिएँ र त्यसलाई हामीले अहिले पुरा गर्दैछौँ। अहिले चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले पनि त्यसलाई केही सहयोगहरू गरेको छ। तथापि रामपुर नगरपालिकाले हाम्रो यो 5 वर्ष कार्यकालमा गत वर्ष मात्रै हामीले 148 घरधुरीलाई हामीले यो टिन वितरण गरिसकेका थियौँ भने, जस्तापाता वितरण गरेका थियौँ भने अब यो वर्ष र आउने वर्षमा हामी जहाँसम्म लाग्छ सबै घरहरू 800 घरधुरीलाई नै टिन दिएर हामीले चाहिँ खर रहितको घर बनाउँछौँ।
जस्ता पातहरू वितरण
यो पनि एउटा महत्त्वपूर्ण काम भन्ने मैले सम्झिएको छु। त्यस्तै रामपुर नगरपालिकालाई अरू नगरपालिकाभन्दा अरू सहरहरूभन्दा अलि भिन्न किसिमको सहर बनाउने सोचमा अहिले ढलरहितको सहर भनेको छु। ढलरहितको सहर कस्तो सहर होला भनेर मान्छेहरूलाई कसरी व्यवस्थापन हुन्छ भनेर मान्छेलाई अचम्म पनि लाग्ला।
कसरी व्यवस्थित गर्ने,
ढल नभएपछि त फोहोर होला भन्ने पनि सोच होला। तर हामीले नगरपालिकामा अहिले जति पनि घरहरू बन्छ त्यो सबैको घरमा सेफ्टी ट्याङ्की कम्पलसरी हुनुपर्ने र त्यसलाई चाहिँ ढलको व्यवस्था नगर्ने। हामीले देखेका छौँ विष्णुमती बागमती नदीमा जति चाहिँ फोहोर भएर अहिले चाहिँ त्यहाँका यता चाहिँ धार्मिक स्थलहरू छन्, मठ मन्दिरहरू छन्, त्यहाँका विभिन्न किसिमको तीर्थालु भक्तजनहरूलाई जुन चाहिँ डिस्टर्बेन्स भएको छ, पोल्युसन त्यस्तो छ भने त्यस्तो चाहिँ कालीगण्डकी नदी नहोस् भन्ने हिसाबले हामीले प्रत्येक घरमा चाहिँ मतलब एउटा सेफ्टी ट्याङ्की राख्ने र त्यसलाई त्यो भरिसकेपछि अब हामीले त्यो इक्विपमेन्ट भ्याकुम किन्दैछौँ। अहिले रामपुर नगरपालिकाले यो फोहोर व्यवस्थापन गर्ने भनेर करिब करिब 2-2.5 करोड पैसा नगरपालिकासँग पनि छ र त्यो पैसाले हामी त्यो इक्विपमेन्ट किन्छौँ र जसकोमा भ्याइन्छ त्यसलाई त्यो इक्विपमेन्टबाट त्यसलाई चाहिँ मतलब भ्याकुमले तानिसकेपछि प्रशोधन गरेर त्यसलाई फेरि मलमा परिणत गर्ने, कम्पोस्ट मल बनाउने भन्ने छ।
कम्पोस्ट मल बनाउने,
त्यसले गर्दा एकातिर कृषिजन्य चिजहरूलाई पनि फाइदा हुने भयो, अर्को कुरो यो चाहिँ वातावरण पनि प्रदूषण नहुने भयो, अथवा हामीसँग भएका यत्र खोला नालाहरू छन्, विभिन्न किसिमका नदीहरू छन्, यत्रो चाहिँ कालीगण्डकी नदी एउटा विश्वकै चर्चित नदी छ, त्यसलाई चाहिँ हामीले विष्णुमती बागमती जस्तो नबनाएर त्यसलाई चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा त्यसलाई चाहिँ राख्नको लागि र धार्मिक एउटा चाहिँ तीर्थस्थलको रूपमा चाहिँ राख्नको लागि नगरपालिकाले यो पनि महत्त्वपूर्ण एउटा निर्णय गरेको छ।
सफा रहने, स्वच्छ राख्न सकियो। यो कहिलेसम्म सम्पन्न गर्ने लक्ष्य राख्नु भएको छ?
यो त अहिले हामीले यसको सुरुवात गऱ्यौँ। अहिले प्रत्येक घरहरूमा चाहिँ सेफ्टी ट्याङ्की भएको घर हुनैपर्छ र यो अब भरिएपछि हामी यसलाई इक्विपमेन्ट ल्याउँछौँ।
अथवा पहिला बनाइसकेका घरहरूमा
पहिला बनाइसकेको घरहरूले पनि अब बनाउँदा, अब पहिला बनाइसकेको त्यस्तो चाहिँ छैन, सबै अलमोस्ट सबै कहाँ छ, सबैको घरहरूमा चाहिँ मतलब टोयलेटको व्यवस्थापन छ र टोयलेटहरू भएको ठाउँमा सेफ्टी ट्याङ्की अहिलेसम्म छ, त्यस्तै छोडिएको कुनै पनि छैन। र हामीले त्यसलाई प्रशोधन गर्नको लागि रामपुर नगरपालिकाले केही जग्गाहरू पनि खरिद गरेर राखिसकेको छ भने त्यसलाई व्यवस्थित रूपबाट प्रशोधन गरेर त्यसको व्यवस्थापन नगरपालिकाले गर्दैछ।
देखिने गरी अहिले जुन तपाईँहरूले गरेका यी कामहरू हुन्, अब अहिले नेपाल सरकारले 2020लाई भ्रमण वर्षको रूपमा मनाउन खोजिरहेको थियो, तर यो भाइरसका कारण, कोरोना भाइरसको कारण यसलाई स्थगित भएको छ। रामपुर नगरपालिका पनि एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै थियो। यो पर्यटक र कृषिलाई जोडेर तपाईँहरूले गरेका महत्त्वपूर्ण कामहरू चाहिँ के छ?
यो पर्यटक रामपुर नगरपालिका वास्तवमा भाग्यमानी पनि छ। हामी निर्वाचित भइसकेपछि हाम्रै पहलमा, विशेष पहलमा हामीले रामपुर नगरपालिकालाई 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा पर्यटकीय गन्तव्यको रूपमा लिन सफल भयौँ। यसको लागि हामीसँग ताल पोखरा भन्ने एउटा चाहिँ मतलब ताल छ। त्यस्तै सँगसँगै हामीसँग यस्तो एउटा रामले आफ्नो चाहिँ वनवासको क्रममा दैनिक क्रियाकलापको लागि बसेका विभिन्न स्थानहरू छन्, उसले प्रयोग गरेका थुप्रै ठाउँहरू छन्। त्यस्ता ठाउँहरू हामीसँग हुँदाहुँदै किन रामपुर नगरपालिकालाई एउटा पर्यटकीय हबको रूपमा विस्तार नगर्ने भन्ने सोचले हामीले चाहिँ गएर मन्त्रालय गएर पर्यटन बोर्डमा गएर रामपुर नगरपालिका पनि यो यस्ता किसिमका ठाउँहरू छन्, त्यसले गर्दाखेरि 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा पर्यटकीय गन्तव्य पार्नुपर्छ भनिसकेपछि 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा चाहिँ नगरपालिका ताल पोखरालाई चाहिँ 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा पर्यटकीय गन्तव्यको रूपमा ताल पोखरा भयो। र यसको साथसाथै मान्छे ताल हेर्न मात्रै, हिमाल हेर्न मात्रै, गुफा हेर्न मात्रै पर्यटक आउने होइन, यसलाई कृषिलाई पनि जोड दिनुपर्छ। हामीले जसरी यो पर्यटकहरू बाह्य पर्यटक होस् अथवा आन्तरिक पर्यटक होस्, उनीहरूलाई भित्र्याउनको लागि हामीले कृषिमा पनि जोड दिनुपर्छ भनेर हामीले अहिले फेरि कृषिलाई जोड दिएका छौँ। एउटा वडा एक उत्पादन गर्नुपर्छ भनेर प्रत्येक वडाहरूलाई हामीले जिम्मा दिएका छौँ र त्यही अनुसार अहिले वडाले चाहिँ आफ्नो उत्पादनहरू सुरु गरिसक्यो। जस्तै तपाईँले मिडियामा पनि सुन्नुभयो होला, वार्ड नम्बर 6 ले आलुमा चाहिँ मतलब एउटा राम्रो चाहिँ प्रोडक्ट गरिसक्यो। अहिले चाहिँ खन्ने समय भएर थुप्रै आलुहरू भइसक्यो।
आलु खन्ने समय पनि छ
त्यसको लागि हामीले अहिले अब नगरपालिकाले प्रदेश सरकारको सहयोगमा एउटा चाहिँ शीत भण्डारण तयार गर्दैछ। करिब करिब 4 करोड रुपियाँको लागतमा रामपुर नगरपालिकामा यो टेन्डर भइसक्यो।
रामपुर नगरपालिकाभित्रै।
अब कामको सुरुवात हामी एक वर्षमा, आउने वर्षमा नै त्यो सुरुवात गर्छौँ। र यो भन्न खोजेको के हो भने पर्यटक आलु खेती हेर्न पनि पर्यटक आउन पर्यो।
र बाख्रा पालेको बाख्रा हेर्न पनि आउनु पर्यो, कुखुरा पालेको कुखुरा हेर्न पनि पर्यटकहरू आउनु पर्यो, न कि एउटा चाहिँ मतलब ताल र हिमाल हेर्न मात्रै होइन भन्ने हिसाबले अहिले हामीले हाइटेक प्रविधिबाट पाल्पा जिल्लाकै सबैभन्दा ठुलो हाइटेक प्रविधिबाट हामीले चाहिँ यहाँ एउटा चाहिँ मतलब कृषि प्रविधि सञ्चालन गरेका छौँ। त्यही हाम्रो चाहिँ कृषिको शाखामा नगरपालिकाकै स्वामित्वमा रहने गरी, कृषि शाखाकै मतलब मातहतमा रहने गरी नगरपालिकाले त्यहाँ सुरुवात गरेको छ। करिब करिब 3 रोपनी जग्गामा अहिले चाहिँ टनेल खेती एउटा चाहिँ गोलबेडा चाहिँ पोडो गरेको छ। बिहान मात्रै हाम्रो कुराकानी भएको थियो, करिब करिब 1000 किलो जति चाहिँ गोलबेडा बिक्री भइसक्यो भनेर त्यहाँ कृषि शाखाको प्रमुखजीले भन्नुभएको थियो। म गएर सोधेको थियो।
काम तपाईँहरूले नै सुरुवात गर्नुभएको,
नगरपालिकाकोबाट सुरुवात भएको छ, त्यसलाई अब हामी नर्सरीमा चाहिँ रूपान्तर गर्छौँ। सबै 10वटै वडाका चाहिँ अगुवा कृषकहरूलाई ल्याएर हामी त्यहाँ तालिम दिन्छौँ र त्यहाँ बिउ बिजनहरू उत्पादन गरिसकेपछि प्रत्येक वडाहरूमा लगेर त्यहाँका फेरि जुन अगुवा कृषकहरूले त्यहाँ गएर त्यस्तै किसिमको कृषकहरू गर्ने र आफ्नो ठाउँमा आफैले उत्पादन गर्ने। रामपुर नगरपालिका यति राम्रो चाहिँ मतलब प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ र एउटा यति धेरै उर्वर भूमि छ, यहाँका चाहिँ मतलब एउटा सिँचाइको यत्रो राम्रो सुविधा भएको ठाउँ र सम्म ठाउँ भएको कारणले गर्दा हामीले के जोड दिएका छौँ भने सबै साथीहरूलाई, रामपुरवासीहरूलाई तपाईँहरूको घरमा कम्तीमा पनि तपाईँले खाने तरकारी तपाईँको घरमा उत्पादन होस्, सके व्यावसायिक बन्नुहोस्, नभएदेखि तपाईँले तरकारी बाहिरबाट नकिन्नुहोस् भनेर हामीले बाहिरबाट आउने तरकारी जन्य चिज, मासु जन्य चिज र अन्डा जन्य चिजहरूलाई निरुत्साहित गर्ने गरी हामीले यो चाहिँ अहिले मूल्य निर्धारण गरेका छौँ। तब मासुजन्य चिजहरूका, कुखुराजन्य चिजहरूका, अन्डाजन्य चिजहरूका मूल्य निर्धारण गरेर कृषक र चाहिँ मतलब यो होलसेलर अनि चाहिँ उत्पादक र वितरक सबैलाई राखेर एउटा चाहिँ मूल्य निर्धारण गरेर अब तपाईँहरूले यहीँ उत्पादन गर्नुहोस् र यहाँका उत्पादन गरेको चिजले यहाँ चाहिँ मतलब पुरा गर्नुहोस्, तपाईँ व्यावसायिक बन्नुहोस् भनेर भनेका छौँ। किनभने हामीले देखेका छौँ अहिले चाहिँ ससाना बच्चाहरूलाई थुप्रै किसिमको रोगहरू लागेको छ। एउटा साधारण 8-10 वर्षका, 10-15 वर्षका बच्चाहरूलाई फोक्सोको रोग लागेको छ, मृगौलाको रोग लागेको छ, अनेक किसिमका रोगहरू लागेको छ भनेदेखि तरकारीमा हालेको विषादीजन्य चिजहरूको कारणले गर्दा 80% रोग चाहिँ तरकारीको कारणले गर्दा लाग्दो रहेछ। त्यसले गर्दा तपाईँहरूको आफ्ना नानी बाबुहरूलाई आफू चाहिँ मतलब एउटा निरोगी बन्नको लागि पनि तरकारी चाहिँ उत्पादन गर्नुपर्छ र आफूले चाहिँ केही आर्थिक चाहिँ मतलब उपार्जन गर्नको लागि पनि त्यसले फाइदा गर्छ भनेदेखि तपाईँहरू चाहिँ अब मतलब निरोगी बन्ने कि रोगी बन्ने, तपाईँको छोराछोरीलाई चाहिँ मतलब स्वस्थ राख्ने कि नराख्ने, यो भनिसकेपछि हामी चाहिँ थुप्रै समूह विभाजन गरेर हामीले चाहिँ तरकारीका चाहिँ मतलब अगुवा कृषकहरूलाई यो कामहरू गरिसकेका छौँ र अहिले यो विशेष गरेर कृषिजन्य क्षेत्रहरूमा चाहिँ नगरपालिकाले योजना गरेको छ।
बढी प्रायोरिटी दिनुभएको छ।
यसको साथसाथै अहिले नगरपालिकाले सायद यो एउटा चाहिँ नयाँ योजना पनि हो, युवा स्वरोजगारको कार्यक्रमहरू ल्याएको छ।
के के ल्याउनु भएको छ त्यो?
युवा स्वरोजगारका जसले कृषिजन्य चिजहरूमा लगानी गरेका हुन्छ अथवा कृषिजन्य चिजहरू जस्तै माछा, कुखुरा, बङ्गुर, तरकारीका मतलब विभिन्न किसिमका तरकारीहरू जसले लगाउन चाहन्छ, जसको खेती गर्न चाहन्छ, जो व्यावसायिक बन्न चाहन्छ, उनीहरूलाई नगरपालिकाले 12 लाखसम्मको ब्याज अनुदान दिने गरी चाहिँ मतलब हामीले एउटा चाहिँ
12 लाख।
12 लाखसम्मको त्यो एउटा व्यक्तिले पनि गर्न सक्छ, समूहमा पनि गर्न सक्छ, युवाले गर्न पनि सक्छ, महिलाले गर्न पनि सक्छ, कुनै आमा समूहले गर्न पनि सक्छ, कुनै क्लबले गर्न पनि सक्छ। त्यस्तोले उनीहरूले लिएको ब्याङ्कको ब्याज, ब्याङ्कको प्रक्रियाको विषयमा ब्याङ्कबाट उहाँहरूले लोन लिनुहुन्छ। त्यो किनभने नगरपालिकाले हामीले त्यो प्र्याक्टिस पनि गऱ्यौँ। नगरपालिकाले सबै अनुदान दिँदाखेरि नगरपालिकाले दिएको अनुदानमा उहाँहरूको आफ्नो कन्ट्रिब्युसन भएन भने मान्छेले त्यहाँ त्यति धेरै मेहनत गरेको पाइएन हामीले। त्यसले गर्दा ब्याज उनीहरूले लोन ब्याङ्कबाट लिन्छ, ब्याङ्कको प्रक्रियाबाट लिन्छ। अहिले सबै ब्याङ्कका साथीहरूलाई राखेर हामीले कुरा गऱ्यौँ। ब्याङ्कमा रामपुरमा करिब करिब 12-13 वटा ब्याङ्कहरू छ, सबै ब्याङ्कका साथीहरूलाई यसो यसो छ, तपाईँहरूले यसमा चाहिँ लोन दिने व्यवस्था गर्नुहोस् भनेपछि उहाँहरूले आफ्नो प्रक्रिया पुरा गरिसकेपछि यही गत आर्थिक वर्षमा मात्रै हामीले 1 करोड 82 लाख बराबरको उहाँ चाहिँ हामीले लगानी गरिसकेछ, ब्याङ्कले लगानी गरिसकेछ, त्यसको चाहिँ ब्याज नगरपालिकाले दिँदैछ। र अहिले अब फेरि हामीले वान्टेड निकालेका छौँ, हामीले 10 करोडसम्मको ब्याज तिर्ने गरी हामीले चाहिँ यो कृषिजन्य चिजहरूमा लगानी गर्ने र युवाहरूलाई एउटा स्वरोजगार यहीँ चाहिँ मतलब केही गरेदेखि यहीँ पनि कमाइ गर्न सकिन्छ भन्ने हिसाबले यो एउटा स्वरोजगारको कार्यक्रम राखेको छ।
युवामा उत्साह चाहिँ कतिको छ अथवा युवाको संलग्नता कतिको छ?
यो बिस्तारै बढ्दैछ, बिस्तारै बढ्दैछ। मान्छेहरू चाहिँ आउने कुराहरूमा उहाँहरूले कतिपय कुराहरू त यसलाई अलि नबुझेर पनि पहिला थाहा थिएन। मैले भने गत वर्ष 1 करोड 82 लाखको विभिन्न किसिमका समूह, अहिले यहाँ भैँसी पाल्नेहरू, कुखुरा पाल्नेहरू, विभिन्न किसिमका खेती गर्नेहरू हुनुहुन्छ र अहिले अझै बढेको छ।
अहिले चाहिँ करिब करिब पोहोर साल हाम्रो 24-25 जना कतिको सङ्ख्यामा ठ्याक्कै याद भएन, त्यतिले गर्नुभएको थिएन। अहिले चाहिँ लगभग 50-60 जनाको चाहिँ फेरि निवेदन परिसकेको छ। भनेपछि यसले चाहिँ उत्साहित बनाएको छ। वास्तवमा अब केही गर्न पाइँदो रहेछ, नगरपालिकाले यत्रो सहयोग गरेर चाहिँ एउटा मान्छे विदेश जाँदा आफ्नो लगानी उठाउनको लागि एक वर्षसम्म मेहनत गर्नुपर्छ भनेदेखि यसले त ब्याज चाहिँ 12 लाखसम्मको ब्याज नगरपालिकाले तिर्दिने भनेको त योभन्दा राम्रो फाइदा त केही पनि होइन भन्ने जस्ता कुराहरू अहिले बुझिसकेपछि यसमा चाहिँ युवाहरू उत्साहित भएको छ। एउटा विभिन्न किसिमका समूह बनाएर काम गरेका छन्। यसले गर्दाखेरि नगरपालिकामा
तपाईँले यसो भनिरहँदाखेरि यो त एउटा चुनौतीको विषय पनि त छ नि। जस्तै तपाईँहरूले ब्याज तिर्नुहुन्छ, युवा साथीहरूलाई लगानी गर्नुहुन्छ, तर लगानी अनुसारको प्रतिफल पाउन सकिन भने के गर्ने त? अथवा नगरपालिकाले त्यसको योजना के गरेको छ त?
त्यो अनुगमन गरेका हुन्छ। हामी त्यत्तिकै लगानी गर्न दिँदैनौँ। उसको पहिला कुरा त ऊ ब्याङ्कबाट लगानी गर्न ब्याङ्कले चाहिँ लोन दिने कुरामा ऊ सक्षम छ कि छैन, अथवा तपाईँसँग मेहनत छ, हामीले त्यो पनि भनेको छौँ, ए ब्याङ्कमा पैसा भएको भए, हामीसँग सम्पत्ति भएको भए त हामी आफै लगानी गर्थ्यौँ भन्ने पनि आउला। तर एउटा टिम बनाएर तपाईँसँग चाहिँ जग्गा छैन, मसँग जग्गा छ, अथवा मसँग चाहिँ पैसा छैन अथवा तपाईँसँग जग्गा छ भनेदेखि एउटा यो ग्रुप बनाएर एउटासँग जग्गा नभएको मान्छेले म मेहनत गर्छु, त्यो परिश्रम गर्छु, त्यहाँ मेरो अलिक बढी चाहिँ मतलब मेहनत हुन्छ भने तैँले जग्गा राख र हामी समूहमा मिलेर काम गरौँ भनेपछि एउटा ग्रुपमा पनि काम गर्न पायो। जसको भनाइको मतलब एउटा मान्छेसँग केही पनि नभएको मान्छेले उसँग कुनै चाहिँ जग्गा जमिन पनि छैन भने उसले समूहमा मिसिँदा त कमसेकम उसलाई चाहिएन, उसले त मेहनत गरेर एउटा अपर्च्युनिटी पाउने भयो भनेपछि यसरी समूहमा पनि काम गर्न पायो। यसले केही नभएको मान्छेले पनि अवसर पायो, केही हुने मान्छेहरूले पनि आफूले चाहिँ कमसेकम ब्याज त तिर्न परेन, हामीले मेहनत गर्नुपर्छ भन्ने हिसाबले पनि काम गर्दा यो वास्तवमा अत्यन्तै राम्रो छ। अझै यसलाई हामीले व्यापक रूपबाट प्रचार प्रसार गर्ने कामहरू भइराखेको छ। अझै धेरै चाहिँ युवाहरू, धेरै चाहिँ समूहहरू आएदेखि राम्रो हुन्छ भन्ने हामीले नगरपालिकाले सोच कारणले यसलाई प्रचार प्रसार गरिरहेका छौँ।
यसको मतलब अब केही समय पछाडि रामपुर नगरपालिका पर्यटन उज्यालो सहर सँगसँगै कृषि क्षेत्रमा पनि आफूलाई पहिचान गराउन लागि परिरहेको छ।
यसको मैले यो अहिले तपाईँले भने अनुसारको पर्यटन त्यहाँ जोडिएको छ। अब वार्ड नम्बर 1 ले कागती खेती गर्छु भनेको छ, 8ले 7ले बेसार खेती गर्छु भनेको छ भने त्यहाँ सबै खाले पर्यटकहरू त्यहाँ आउँछन्। त्यसको साथसाथै रामपुर नगरपालिकाले अरू भने कालीगण्डकी छ, हामीले यहाँ ऱ्याफ्टिङ गऱ्यौँ। गत वर्ष चाहिँ हामीले एउटा ऱ्याफ्टिङको चाहिँ मतलब परीक्षण गऱ्यौँ। कालीगण्डकी नदी नेपालका नदीहरूमध्येकै एउटा सबैभन्दा चाहिँ फेमिलियर ऱ्याफ्टिङको लागि अत्यन्तै चाहिँ मतलब सुरक्षित नदी रहेछ भनेर चाहिँ त्यसको चाहिँ
रिपोर्टहरू आए।
रिपोर्टहरू आएको छ। त्यस्तै हामीले यहाँ प्याराग्लाइडिङ उडायौँ। प्याराग्लाइडिङको लागि पनि उपयुक्त ठाउँ छ भनेर हामीले गत वर्ष चाहिँ उद्योग वाणिज्य सङ्घले राखेको मेलामा हामीले 16वटा चाहिँ प्याराग्लाइडिङ ल्याएर हाल्यौँ र अहिले यो चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले स्थगित गऱ्यौँ। यही चाहिँ फागुनको 24 गतेदेखि 30 गतेसम्म हामीले पर्यटन महोत्सव गर्ने भनेर सुरुवात गर्ने तयारी थियौँ। तर अब यही कारणले गर्दाखेरि जुन चाहिँ एउटा यो कोरोना भाइरसको त्रासको कारणले गर्दा र सरकारको निर्णय अनुसार नगरपालिकाले गरेको यसलाई चाहिँ केही पोस्टपोन गरेका छौँ। यही चैत 24 गतेबाट यो अवस्था राम्रो सुधार हुँदै गयो भने चैत 24 गतेबाट फेरि 30 गतेसम्म हामीले चाहिँ फेरि एउटा पर्यटन महोत्सव गर्ने, प्याराग्लाइडिङ गर्ने, ऱ्याफ्टिङ गर्ने, यहाँ विभिन्न किसिमका ओडाहरूमा भएका विभिन्न किसिमका कला संस्कृतिहरू, वेशभूषा, धर्म संस्कारहरूलाई ल्याएर त्यहाँ चाहिँ हामीले त्यो प्रोग्राम देखाउने, एउटा ओडाले एक दिन गर्ने, अर्को ओडाले एक दिन गर्ने गरेर हामीले चाहिँ त्यो रामपुर नगरपालिकाको वार्ड नम्बर 7 को सिद्धबाबामा त्यो चाहिँ एउटा चाहिँ पर्यटन महोत्सव गर्ने भनेर चाहिँ सुरुवात गरेका छौँ र अहिले पोस्टपोन भएर यसलाई चैत 24 गतेदेखि फेरि 30 गतेसम्म चाहिँ गर्नेछौँ। यही तपाईँहरूको मिडिया मार्फत मैले सबै जो जसले सुन्नुभएको छ उहाँहरूलाई यो पर्यटन महोत्सवमा आएर रमाइलो गरिदिनु हुनको लागि, यो महोत्सवलाई सफल पारिदिनु हुनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
मेयर साहब, तपाईँले यो कृषि र पर्यटनको यति धेरै कुरा गर्दा रामपुर नगरपालिकाको टोटल बजेट कति हो र कृषि र पर्यटनलाई कति छुट्याउनु भएको छ?
रामपुर नगरपालिकाको बजेट भन्ने हो भने वास्तवमा ठ्याक्कै भन्ने हो भने बजेट विकास योजनामा 8-10 करोडकै आउँछ हिसाब। अब यसलाई हामीले थुप्रै छन् कामहरू गर्ने, बाटोका कुराहरू छन्, शिक्षा स्वास्थ्यका कुराहरू छन्, बिजुलीका कुराहरू छन् भनेदेखि आवश्यकता अनुसार नगरपालिकाले जुन जुन ठाउँमा जति जति चाहिँ आवश्यक गर्नुपर्ने हो त्यही अनुसार खर्च गरिरहेको छ। अहिले करिब करिब हामीले कृषिमा आफ्नै किसिमबाट यो चाहिँ जुन युवा स्वरोजगारको कुराहरू अब यसलाई भनेको छौँ हामीले 10 करोडसम्मको ब्याज दिन सक्ने गरी हामीले बजेट राखेका छौँ र केही कुराहरू अरू चाहिँ अब मल बिउका अनुदानका कुराहरू छन्। यसले गर्दाखेरि हामीले अहिले ठ्याक्कै 1.5-2 करोडको पेरिफेरीमा चाहिँ हाम्रो यो छ। यसलाई अब आवश्यकता अनुसार यसलाई चाहिँ हामीले अझै चाहिँ मतलब बढाउने कोसिस पनि गर्छौँ।
बजेट कृषिलाई छुट्याउनु भएको छ।
यसका सशर्तका योजनाहरू पनि समावेश छन् भनेदेखि यसलाई आवश्यकता अनुसार थप्दै जाने कुराहरू हो।
प्रदेश सरकारसँग समन्वय गरेर कामहरू अगाडि बढिरहेका पनि होलान्, अथवा तपाईँहरूले काम गर्न खोज्दाखेरि प्रदेशको कानुन अथवा केन्द्र सङ्घको कानुनले केही रोकेका त्यस्ता अनुभवहरू छन् तपाईँहरूसँग?
यो त पक्का हो, धेरै समयसम्म त यो सङ्घीय सरकारको कानुनलाई प्रदेशले कुर्ने, प्रदेशका कानुनलाई स्थानीय सरकारले कुर्ने गर्दाखेरि यो हामी अलमल अलमल भनेर विभिन्न किसिमका विधि विधानका कुराहरू रोकिएको अवस्था हो। करिब करिब हामी 6-7 महिना 1 वर्ष त त्यस्तै त्यस्तैमा अल्झ्यौँ र कर्मचारीको अभावको कारणले गर्दा पनि हामीले जुन गतिमा चाहिँ मतलब सोच राखेका थियौँ, जुन गतिमा विकास गर्न खोजेका थियौँ, त्यो वास्तवमा अप्ठ्यारो परेकै हो। र अहिले आएर चाहिँ यस्ता कुराहरूमा केही केही कुराहरू अब सुधार भएको छ, तथापि अहिले अझै चाहिँ केही कुराहरू बाँकी छन्, केही चाहिँ मतलब नियमका कुराहरू छन्, जस्तै अब वनका ऐनका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, यस्ता अझै चाहिँ मतलब अप्ठ्यारोमा अझै पनि छ स्थानीय त।
मेयर र उपमेयरको त्यति तालमेल नदेखिने अथवा मेयर र उपमेयरको तालमेल भइहाल्यो भने कर्मचारीसँग नमिल्ने भन्ने पनि देखिरहेको छ, हामीले सुनिरहेका छौँ, झगडा पनि परिरहेको छ। रामपुर नगरपालिकाको अवस्था चाहिँ कस्तो छ?
त्यस्तो छैन, त्यो झगडा गर्न पर्ने कारणै केही पनि छैन। नगर प्रमुखको एउटा चाहिँ मतलब आफ्नै कार्यक्षेत्र छ, नगर उपप्रमुखको आफ्नै कार्यक्षेत्र छ। उहाँ विशेष गरेर चाहिँ मतलब न्यायिक समितितिर, न्यायिक पाटोतिर हुनुहुन्छ भने म अरू कामहरूमा हुन्छ, त्यो सबै हामीलाई छुट्याइदिएको छ। हाम्रो कार्यक्रमै, हाम्रो यो उहरू नै सबै चाहिँ एउटा कार्यविधि नै छुट्टै छ भनेदेखि यहाँ झगडा गर्न पर्ने, रिस गर्न पर्ने, यो त्यो गर्नुपर्ने भन्ने केही पनि छैन। यसमा चाहिँ अब त्यस्तो हामीसँग कुनै नराम्रो पनि छैन,
अथवा तपाईँहरूले कुनै कामहरू गराउन खोज्दै गर्दाखेरि कर्मचारीबाट रोकिएका छन् अथवा कर्मचारी नटेरेको अवस्था त्यस्तो कुनै छ? त्यस्तो
त्यस्तो छैन। कर्मचारी र जनप्रतिनिधिहरूको बिचमा समन्वय हुन सकेन भने वास्तवमा कुनै कुराको पनि विकास हुँदैन। हामी भन्छौँ, म हामी नगरपालिका पनि वास्तवमा यो अहिले हिजोको चाहिँ 20-40 वर्षको पुरानो नगरपालिका होइन, यो भर्खरै मात्रै सुरु भएको नगरपालिका र हामी पनि भर्खरै निर्वाचित भएको कारणले गर्दा हामी सबैसँग सबै कुराको ज्ञान हामीसँग छैन। वास्तवमा मसँग त्यत्रो धेरै ज्ञान छैन र सायद जनप्रतिनिधिहरू अहिले भर्खर नयाँ आएको जनप्रतिनिधिहरूसँग त्यो किसिमको ज्ञान नहुन पनि सक्छ। तर कतिपय कर्मचारीहरू जो चाहिँ हिजोदेखि यत्रो समयसम्म यो एक किसिमले भन्यो एउटा चाहिँ मतलब कार्यकारीको रूपमा रहेर अथवा नगर प्रमुखै हिसाबमा गाउँपालिका अध्यक्षको रूपमा चलाएका कर्मचारी साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई थुप्रै किसिमका ज्ञानका कुराहरू हुन्छन्। भनेदेखि कर्मचारी र जनप्रतिनिधिहरूको बिचमा समन्वय भएन, जनप्रतिनिधि म चाहिँ जनताले चुनेर आएको भन्ने, कर्मचारी म हिजोदेखि गरेर आएको भन्ने भनेदेखि त विकास निर्माण गर्न नगरपालिका, रामपुर नगरपालिकामा त कुनै किसिमको चाहिँ त्यस्तो विभेद चाहिँ छैन।
अहिले तपाईँहरूले जुन यहाँ आइसके पछाडि, नगरपालिकामा आइसके पछाडि जनताका धेरै कामहरू गर्छौँ भनेर आउनुभयो, हुन त यता तपाईँहरूलाई पनि थाहा छ यहाँका समस्याहरू, यद्यपि यहाँका जनताको मुख्य चाहना अथवा तपाईँहरूसँग मुख्य गुनासाहरू चाहिँ के के लिएर आउनु भएको छ जनताहरू?
मान्छेको चाहना, इच्छा, आकाङ्क्षा त अत्याधिक धेरै हुन्छ, असीमित हुन्छ। मान्छेले सबैले सोचेको हुन्छ, हामीले निर्वाचित गरेर पठाइसकेपछि यो सबै थोकको आवश्यकता पुरा गर्ने हो भन्ने हुन्छ हैन।
समस्याका गुनासाका कुराहरू
मान्छेले सबै कुराहरू सोचेको हुन्छ क्या। अब केही सानो कुरा घरियासी कुरामा पनि नगरपालिका अथवा जनप्रतिनिधि, अब व्यवहारका कुराहरू, रोजगारका कुराहरूदेखि लिएर सारा कुरा सबैले मान्छेले ओहो जनप्रतिनिधि भएपछि भन्ने कुराहरू छ। त्यति बेला सबै कुराहरू चाहिँ एउटा व्यक्ति विशेषका कुराहरूलाई लिएर नगरपालिकाले अथवा चाहिँ मतलब जनप्रतिनिधिले त्यो के अरे सबै थोक सहयोग गर्न नसक्ला। तथापि समग्र रूपबाट चाहिने कुराहरू जस्तै बाटोको कुराहरू, बाटो कुन ठाउँमा आवश्यकता छ, शिक्षा कुन ठाउँमा आवश्यकता छ, बिजुली कुन ठाउँमा आवश्यकता छ, खानेपानीका कुराहरू कुन ठाउँमा आवश्यकता छ भन्ने कुराहरू हेर्ने हो भनेदेखि त्यो आधारमा चाहिँ नगरपालिकाले गरिराखेको छ। जस्तै अब खानेपानीको कुरा गर्नुहुन्छ भने सायद रामपुर नगरपालिकाको वार्ड नम्बर 10 मा रहेको मनभागा, माथिल्लो मनभागा, त्यो सायद पाल्पा जिल्लाकै सबैभन्दा दुर्गम खानेपानी ठाउँ, त्यति धेरै चाहिँ टाढा जान पर्ने, करिब करिब 1 किलोमिटर तल ओह्रालो बाटो गएर पनि थुप्रै जान पर्ने त्यस्तो पानी म निर्वाचनको बेलामा जाँदाखेरि जुन अवस्था देखेँ त्यति बेलै मैले घोषणा गरेको थिएँ कि म चुनाव हारे पनि, मैले अहिले भने नि, मैले सेवा सुविधाका कुराहरू हिजो म निर्वाचित नहुँदै मैले गरेका त्यस्ता योगदानका कुराहरू त थुप्रै छन्। आज चाहिँ त्यस्ता चाहिँ मतलब बाटो नपुगेको ठाउँमा हिजो मेरो इक्विपमेन्ट प्रयोग गरेर थुप्रै सहयोग गरेका कुराहरू त्यो आफ्नो ठाउँमा छ।
छँदैछन्,
त्यति बेलै भनेको थिएँ मैले, त्यति बेलै मैले चाहिँ म चुनाव हारे पनि जिते पनि मैले यो ठाउँमा पानी ल्याउँछु, मलाई भोट दिनुहोस् नदिनुहोस् मलाई सरोकार छैन, तर तपाईँहरूको यो अवस्था देख्दा अत्यन्तै चाहिँ मतलब दुःख लागेको छ। मैले व्यक्तिगत किसिमबाट नसकौँला अथवा सकौँला अथवा मैले कुनै सङ्घ संस्थासँग गुहारेर भए पनि तपाईँहरूलाई खानेपानी खुवाउँछु भनेको साँच्चै हामीले आज त्यहाँ चाहिँ खानेपानी अहिले गाउँलेहरूले खान पाउनु भएको छ। त्यस्तै वार्ड नम्बर पुग्यो, वार्ड नम्बर चाहिँ मतलब 10 कै तपाईँको मगरे भन्ने ठाउँ, अहिलेसम्म त्यो अवस्था थियो कि त्यहाँ चाहिँ गाउँमा भैँसीहरू एउटा गाउँबाट अर्को गाउँमा भैँसी चाहिँ बेचबिखन गर्ने थिएन।
पुर्याउनु भएको छ तपाईँहरूले।
जो गाउँमै त्यहीँ छ त्यति नै पऱ्यो। अन्त गाउँमा 1 लाख परेको छ भने त्यहाँ चाहिँ 16-17 हजार बढीमा
ल्याउनु पर्ने अवस्था।
त्यो अवस्था त्यतिमा चाहिँ भएको थियो। त्यति बेला मैले त्यो बेला पनि भनेको थिएँ कि म चुनाव हारे पनि जिते पनि यो ठाउँमा मैले बाटो ल्याउँछु भनेर। अहिले हिजो मात्रै, आज मात्रै त्यो गाउँमा, आज बिहान मात्रै मैले फोन गर्दाखेरि हाम्रो गाउँमा बाटो पुग्यो भनेर साथीहरूले चाहिँ मतलब खबर सुनाउनु भएको छ। समितिका साथीहरू अहिले आउनु भएको थियो भेट्न। भनेपछि हामी बोलेका कुराहरू मेरो बुझाइमा जहाँ जहाँ त्यो अप्ठ्यारो छ ती कुराहरूमा मेरो आफ्नो समस्या जस्तै मैले जति दुःख पाएको छु, मैले त्यहाँको बासिन्दा म नै हो, जो दुःख पाएको ठाउँको बासिन्दा छन् त्यहाँ म बसेको भए के हुन्थ्यो, म त्यहाँ त्यो ठाउँको नागरिक भए के हुन्थ्यो भन्ने सोचेर जनप्रतिनिधिले काम गर्यो भने वास्तवमा त्यहाँका जनताले का मन छुने गरी हामीले काम गर्न सके जस्तो चाहिँ अनुभूति हुन्छ र आफूलाई गौरव पनि त्यही लाग्छ। कहीँ
आफैले देखेर काम गर्न सक्यो भने जनता गुनासो लिएर आउँदैनन् भन्न खोज्नु भएको तपाईँ
एकदम एकदम त्यो सुरुमै जनताले माग गर्न भन्दा मैले भने नि तपाईँको व्यक्तिगत इच्छा आकाङ्क्षालाई त म सिधै भन्न सक्छु, म त सबै पुरा गर्न सक्दिनँ, तर मैले जुन ठाउँमा गएर त्यहाँ मेरो नजरले देख्यो जनता त्यहाँको माग गर्नभन्दा पहिला हेर्नुहोस् है तपाईँहरूको कुरा यो हो, यो चाहिँ हुन्छ भनेपछि उहाँहरूले माग गर्ने, यहाँ चाहिँ निवेदन ल्याउनु पर्ने आवश्यकता पनि हुँदैन।
धेरै हुनसक्छ।
त्यसले गर्दा त्यही छ।
त्यही अनुसार रामपुर नगरपालिकाले काम गरिरहेको छ।
त्यस्तै यहीँ चाहिँ लामटाङ तपाईँको एउटा चाहिँ यति चाहिँ प्रतिष्ठित ठाउँ छ, एउटा सीताकुण्ड, सीता चाहिँ मतलब त्यही वनवासको क्रममा आउँदाखेरि बनेको एउटा चाहिँ ऐतिहासिक ठाउँ छ। त्यहाँका एरियामा पनि खानेपानीको ठुलो समस्या छ। त्यहाँ लामटाङ, सीताकुण्ड, उल्टे खर्कदेखि लिएर त्यो एरियामा थुप्रै थियो। अहिले 80 लाख रुपियाँ बजेट त्यहाँ परेको छ र त्यसलाई चाहिँ हामीले अहिले टेन्डर मार्फत खाने भने। त्यस्तै वार्ड नम्बर 1 को क्वाङक्वाङमा त्यस्तै समस्या थियो। अहिले प्रदेश सरकार र स्थानीय सरकारले समपूरक बजेटबाट त्यहाँ पनि भनेको छ भने यस्ता ठाउँहरू जहाँ चाहिँ त्यो छ त्यस्तो ठाउँ हेऱ्यो भने मान्छेले होला यहाँको तल्लो ठाउँमा बस्ने मान्छेहरूलाई अरू कुनै कुराको मतलब असुविधा होला भने त्यहाँ चाहिँ सबैभन्दा ठुलो कुरा त पानीको कुरा हो, बाटोको कुरा हो।
आवश्यकता होला।
पानी, बाटो र बिजुली पुग्यो भनेदेखि अरू कुराहरू त्यतिकै हुन्छ भन्ने हिसाबले हामीले त्यो काम गरेका छौँ।
मेयर साहब, अब तपाईँले यति धेरै कामहरूको विषयमा बताइरहँदाखेरि अब कतिपय ठाउँमा के हुन्छ भने बाटाकै समितिमा पनि राजनीति भइरहेको हुन्छ, खानेपानीकै समितिमा राजनीति भइरहेको हुन्छ। भलै रामपुर नगरपालिकामा नहोला तर पनि कहीँ न कहीँ राजनीति जोडिरहेको हुन्छ हरेक क्षेत्रमा। अब यहाँको यति धेरै विकासका कामहरू तपाईँहरूले गर्दै गर्दाखेरि प्रतिपक्षको भूमिकामा रहेका साथीहरूको समन्वय चाहिँ कतिको छ, विरोध चाहिँ कतिको छ, अवरोध चाहिँ कतिको छ?
यो पनि एउटा यो बडो मजाको प्रश्न गर्नुभयो। यो पनि एउटा अनौठो छ रामपुर नगरपालिका। यहाँ म सँगसँगै निर्वाचनमा उठेर पराजित हुनुभएको मित्रलाई मैले रामपुर नगरपालिकाको विशेष समन्वय समितिको सदस्य राखेर हामीले काम गरेका छौँ। राजनीतिक दलका साथीहरूलाई नगरपालिकाको समन्वय समितिमा राखेर हामीले काम गरेका, किनभने विचार र सिद्धान्तहरू फरक हुन सक्छ, तर विकासमा विचार र सिद्धान्तले चाहिँ मतलब डिस्टर्ब गर्नुहुन्न, त्यसले अवरोध गर्नुहुन्न।
आस्था फरक हुँदै
हामी सबै, मैले जितेको भए पनि मेरो उद्देश्य पनि त्यही थियो, तपाईँले जितेको भए पनि तपाईँको उद्देश्य त्यही थियो भने उद्देश्य त एउटै छ नि, आखिर विकासै निर्माण हो। यदि विकास निर्माण हुने सँगसँगै होला म निर्वाचित भएँ, अर्को चाहिँ पराजित हुनुभयो भनेदेखि तैपनि हाम्रो उद्देश्यहरू एउटै छन् भने हामी सँगै बस्नुपर्छ भनेर नगरपालिकाले एउटा टिम बनाएको छ। मेरो संयोजकत्वमा केही राजनीतिक दलका साथीहरूलाई मिलाएर त्यहाँ एउटा चाहिँ हामी 5 जनाको एउटा विशेष समन्वय समिति छ। बेला बेलामा यसले अप्ठ्यारो परेको विषयहरूमा हामी यहाँ छलफल गर्छौँ र राजनीतिक दलको विषयमा पनि उहाँहरू गएर आफ्ना साथीहरूलाई, राजनीतिक दलका साथीहरूलाई कुरा गर्नुहुन्छ र हामी चाहिँ अहिलेसम्म त्यस्तो अप्ठ्यारोमा अन्त जस्तो चाहिँ राजनीतिक चाहिँ मतलब खुट्टा तान्ने प्रवृत्ति के अरे मतलब यो के बाराबार भन्छ नि, पानी बाराबार जस्तो चाहिँ कुराहरू हुन्छ होला।
कामलाई अवरोध गर्ने
कहीँ कहीँ गन्धहरू त्यस्ता स्वाभाविक रूपबाट हुन्छन्, कतिपय बुझेर हुन्छन्, कतिपय नबुझेर हुन्छन्, त्यो कताकति हुँदै हुन्न भनेको होइन। म कुनै एउटा राजनीतिक दलबाट आइसकेपछि मेरा केही केही मान्छेहरू नजिकका हुन सक्छन्, स्वाभाविक हो, केही आस उनीहरूले बढी गरेका हुन्छन्। तथापि हामीले विकास निर्माणको कुरामा सबै ठाउँमा जानुपर्छ। यो ठाउँबाट मलाई भोट आएन, त्यो ठाउँबाट भोट आएन, यो ठाउँ मान्छेले सहयोग गरेन भन्ने कुरा होइन। हरेक ठाउँमा हरेक आवश्यकता अनुसार काम गर्नुपर्छ। यस्ता उदाहरणहरूका कामहरू हामीले थुप्रै कामहरू गरेका।
जस विकास निर्माणको कामहरूलाई तपाईँहरू एकरूपतामा अगाडि बढ्नु भएको छ, प्रतिपक्ष होस् या सत्ता पक्ष होस्।
यो आवश्यक पनि हो, यो आवश्यक पनि हो, आवश्यक पनि छ। यदि हामी मिलिएन भने, मैले त भनेको छु, जस्तै हाम्रो साथीहरू कहीँ कहीँ चाहिँ जाँदाखेरि ए विपक्षीले यसरी लयो भनेर हाम्रै साथीहरूले बोल्नुहुन्छ, कहीँ चाहिँ अर्को चाहिँ मतलब बहुमत भएको साथीहरूको चाहिँ मतलब सरकार बनेको ठाउँमा यहाँ केही केही मलाई पनि त्यस्ता अप्ठ्यारोहरू हुन्छन्। हाम्रो यस्तो केही छ भने किन जान पर्यो मिलेर भन्ने कुरा केही केही गुनासाहरू हाम्रो साथीहरूलाई आउँछ, तर अन्त हाम्रो साथीहरू बोल्ने यहाँ अरू साथीहरू पनि बोल्न सक्छन्। त्यसले गर्दा यो विकास निर्माणको कामहरूमा हामी सहकार्य भएन भने, भएन भने हामीले विकास निर्माणका कामहरू गर्न सक्दैनौँ। विकास निर्माण भइसकेपछि त्यसको मूल्याङ्कन भोलि जनताले गर्छ। आखिर विकास भएपछि मान्छेले यहाँको उपभोग गर्न पाउने सबैभन्दा ठुलो कुरा त्यो नै हो। त्यहाँ चाहिँ विकास निर्माण गर्दाखेरि एउटा राजनीतिक दलको व्यक्ति त्यहाँ हिँड्ने होइन, एउटा मात्रै हिँड्ने होइन, एउटाले मात्रै प्रयोग गर्ने होइन, त्यो सबैले प्रयोग गर्न पाउँछन्। त्यसले गर्दा हरेक ठाउँमा विकास आवश्यकता अनुसार विकास गर्नुपर्छ भन्ने सोचले वास्तवमा नगरपालिका हामी चाहिँ हिँडेका छौँ त्यसरी।
हस् दर्शक महानुभावहरू, हामी कुरा गर्दैछौँ पाल्पाको रामपुर नगरपालिकाको विषयमा। हामीसँग छलफलको लागि हुनुहुन्छ रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापा। रमणजी, हामीले अगाडि कुरा गऱ्यौँ कि तपाईँहरूले गरेका विकासका कामहरू, जहाँ खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका बाटोघाटो लगायतका विषयलाई हामीले देख्यौँ, जहाँ प्रत्यक्ष रूपमा देखिरहेको कुराहरूलाई पनि जोड्यौँ, यहाँहरूले त्यो कामहरू पनि गर्नुभएको छ भन्ने कुराहरू पनि हामीले जोड्यौँ। तर तपाईँहरूले प्रत्यक्ष रूपमा सधैँ नदेखेका जनताहरू पनि त्यहाँ हुन सक्छन्। कतिपय ठाउँमा जनताहरू आफ्नै नगरपालिकामा आएर आवाज कुराहरू राख्न नसक्ने आवाजविहीनहरू बनेका पनि हुन सक्छन्। त्यस्ता जनताहरूलाई भनौँ, अझ भनौँ पछाडि परेका उत्पीडित जनताहरूलाई उत्थानको लागि नगरपालिकाले विशेष कार्यक्रमहरू चाहिँ के के ल्याएको छ?
अहिले वास्तवमा नगरपालिकाले रामपुर नगरपालिका विभिन्न जात जाति वेशभूषा धर्म संस्कृति मान्ने यो चाहिँ ठाउँ हो, नगरपालिका हो। यहाँ विशेष गरेर दराई जातिहरू, कुमाल जातिहरू, भोटे जातिहरूको यो बसोबास भएको ठाउँ हो। यसले गर्दा हामीले यसलाई यी जातिहरूलाई पनि यिनीहरूको आर्थिक स्तर उन्नतिको गर्नको साथसाथै उनीहरूलाई शिक्षित बनाउने कुराहरू आफ्नो ठाउँमा छ र उनीहरूलाई एउटा पर्यटनसँग जोडेर पनि केही काम गर्न सकिन्छ, उहाँहरूले थुप्रै कुराहरू सिक्नुहुन्छ भन्ने हिसाबले अहिले रामपुर नगरपालिकाले कुमाल गाउँ होमस्टे भनेर सञ्चालन गर्दैछ। अहिले सुरुको फेसमा हामीले 50 लाख रुपियाँ यसको बजेट विनियोजन भएको छ र यसको 50 लाख बजेट विनियोजन गरिसकेपछि हामीले त्यहाँ केही होमस्टे सञ्चालन गर्दैछौँ र त्यो तालिम दिने कुराहरू अब हुँदैछ। र त्यसको साथसाथै अब कुमाल गाउँ होमस्टे त भयो, अब कुमालहरूको आफ्नो रहनसहन, वेशभूषा, धर्म संस्कृतिका कुराहरू हुन्छन् र यसको साथसाथै फेरि हामीले के गरेका छौँ भने एउटा स्कुलमा, अब हामी त्यो विषयमा छलफलमा छौँ, एउटा स्कुल जो चाहिँ कुमाल गाउँको नजिकै एउटा स्कुल छ, त्यो स्कुलमा हामीले एउटा कुमालले पहिलेदेखि बनाएको आफ्नो परम्परादेखि आइराखेको एउटा पेसाको रूपमा लिएको माटाका भाँडाहरू बनाउने चलन थियो, त्यो अहिले लोप भएर गएको छ। त्यसैलाई चाहिँ एउटा प्राविधिक शिक्षाको रूपमा विस्तार गर्ने र अब त्यहाँ आउने कुमाल गाउँ होमस्टेमा आउनेहरूले त कुमालको पहिचान दिन पर्यो। अब हामी त्यहाँ गिलास माटोकै हुन्छ, चम्चा माटोकै हुन्छ, पकाउने भाँडो माटोकै हुन्छ, खाने थाल माटोकै हुन्छ र त्यहाँ आउने मान्छेहरू सबै कुराहरू माटोकै भाँडामा प्रयोग गर्न पाउने भएको कारणले गर्दा त्यसले पनि एउटा पर्यटकहरूलाई आकर्षित गर्छ। त्यो एउटा कुमालहरूको विषयमा भयो। त्यस्तै अब दराईहरूको विषयमा छ। दराईहरूमा हामीले एउटा दराई सङ्ग्रहालय भनेर गत वर्ष केही बजेट विनियोजन गरेको छ। अब त्यहाँ दराईहरूले हिजोका दिनमा गरेका कुराहरू छ, त्यो विषयमा पनि अब सोच राखेको छ। सङ्ग्रहालयको लागि केही बजेट विनियोजन गरेको छ। अहिले एउटा भवन निर्माण भइरहेको छ त्यहाँको समुदाय र नगरपालिकाको विशेष केही सहयोगमा भने त्यसलाई अझै विस्तार गर्ने कुराहरू छ। बोटे गाउँको कुराहरू छ। बोटे गाउँलाई पनि हामीले त्यो एउटा चाहिँ अलिकति पछाडिको वर्ग भनेको कारणले गर्दा अहिले पोखरा विश्वविद्यालयसँग टाइअप गरेर त्यहाँ एउटा आङ्गिक कलेज जो चाहिँ रिक्रिएसन इन्जिनियरिङ कलेज भन्छ, जो चाहिँ एउटा टुरिज्म सम्बन्धीको पढाइहरू हुन्छ, त्यो चाहिँ प्याराग्लाइडिङ, माउन्टिङ, साइक्लिङ विषयमा पढाइ हुने हो। यो चाहिँ अहिले यो सायद नेपालकै एउटा चाहिँ नमुना कलेजको रूपमा, आङ्गिक कलेजको रूपमा पनि हुन्छ, जो पोखरा विश्वविद्यालयले सबै कुराहरू गर्छ। अहिले हामी शिक्षा मन्त्रालयमा त्यो EIA रिपोर्टको चरणमा छ। 5 करोड रुपियाँ चाहिँ विशेष अनुदानमा पनि आएको छ भने केही 5-6 करोड रुपियाँ पोखरा विश्वविद्यालयले पनि छुट्याइसकेको छ। भनेपछि त्यहाँको वर्ग र समुदायलाई त्यो छुट्याउँदै गर्दा त्यहाँको एउटा पर्यटनको विकास पनि हुने र त्यहाँको जनताको आर्थिक स्तर पनि उन्नति हुने भएको कारणले गर्दाखेरि हामीले विशेष गरेर यी समुदायहरूलाई पनि विशेष फोकसमा राखेका छौँ।
अब नगरपालिकाले अहिले जुन सुरुवात गरेको गौशाला निर्माणको कुरा छ, त्यसलाई जोड्न चाहन्छु म कि यो गौशालालाई निर्माण गर्ने उद्देश्य चाहिँ के हो खास, अथवा लक्ष्य चाहिँ के हो?
गौशाला वास्तवमा यो हामीहरू एउटा हुन त अहिले मुलुक धर्मनिरपेक्षमा गइसकेको छ, तथापि यहाँ हामीहरू धेरैजसो हिन्दू धर्मावलम्बीहरू छौँ र हिजो जुन गाईलाई सम्मान गरिन्थ्यो एउटा राष्ट्रिय जनावरको रूपमा, एउटा लक्ष्मीको चाहिँ मतलब अवतारको रूपमा हामीले लिने गर्थ्यौँ। अहिलेको यो पछिल्लो पिरियडमा के देखियो भने गाईलाई जुन किसिमबाट मान्छेहरूले अपहेलना गरेका छन्, बाटो बाटोमा छोड्ने, यसलाई चाहिँ मतलब पिट्ने, लखट्ने भएको कारणले गर्दा वास्तवमा यसलाई चाहिँ त्यो गर्न हुँदैन। एउटा हामीले राष्ट्रिय जनावरको रूपमा पनि मान्यता दिनुपर्छ र एउटा चाहिँ भगवानको रूपमा पनि हामीले यसलाई लिनुपर्छ र साथसाथै यसबाट हुने फाइदाहरूलाई पनि हामीले लिनुपर्छ भन्ने हिसाबले रामपुर नगरपालिकाले गत वर्षदेखि नै यो गौशाला निर्माण गर्नुपर्छ जसले गर्दा हामीले देखेका छौँ बाटोहरूमा चाहिँ थुप्रै बजारहरूमा थुप्रै एक्सिडेन्टहरू भएको छ। यस्ता चौपायाहरू, छाडा चौपायाहरू भएको कारणले गर्दा ठुला ठुला एक्सिडेन्टहरू भएका छन्, लगाइदिएका बाली नालीहरू खाएका छन् भने एकातिर चाहिँ मतलब त्यो क्षति भएको छ भने अर्को कुरो यो जनावरलाई दिनपर्ने चाहिँ सेवा राख्नुपर्ने, संरक्षण गर्नुपर्ने त्यो भएन। त्यो भएको कारणले गर्दा नगरपालिकाले यो सोच राखेको हो। वास्तवमा यसलाई राम्रोसँग संरक्षण गर्न सकियो भने यसबाट थुप्रै कुराहरू छन्। जस्तै गाईको गोबरबाट हुने फाइदाको कुरा त हामीले हिजोका दिनहरूमा देखेका छौँ। गाईको गोबर लिप्दाखेरि त्यहाँ कीटाणुहरू आउँदैन भन्ने थियो। गौमूत्रबाट हुने चाहिँ मतलब ठुला ठुला क्यान्सरका रोगहरू समेत त्यसले चाहिँ मतलब उपचार गर्छ, रोग लाग्दैन भन्ने थियो। त्यस्तै गाईको दुधबाट पौष्टिक तत्त्व मिल्छ भन्ने कुराहरू छ। गाईलाई मान्छेको जीवनको सुरुवातदेखि जीवनको उत्तरार्धसम्म चाहिँ एउटा गाईको पुच्छर समाएर बैतरणी तर्न सकिन्छ भन्ने जुन किसिमको एउटा चाहिँ सोचको साथ विकास भएको थियो त्यो कता कति हराएको। यसले चाहिँ एउटा हामीले गाईलाई संरक्षण गर्नुपर्छ, त्यसको लागि हामीले गौशाला निर्माण गर्नुपर्छ र यो छोडिएका छाडा
गाईहरू।
गाईहरूको चाहिँ मतलब संरक्षण गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ नगरपालिकाले सायद यो पनि पाल्पा जिल्लाकै एउटा चाहिँ मतलब एउटा नयाँ काम हो जस्तो मलाई लाग्छ। यसरी चाहिँ हामीले गरेका छौँ।
अब यसको क्षमता चाहिँ कति छ र पाल्पाको मात्रै अथवा रामपुरको मात्रै हो अथवा पाल्पा जिल्लाको मात्रै हो अथवा अन्य छिमेकी जिल्लाहरूले पनि तपाईँहरूकोमा ल्याएर गाई राख्न पाउने अवस्था छ?
होइन, यो एउटा गाईको संरक्षण गर्ने एउटा अवसर पनि हो भने यो ठुलो चुनौती छ। जब गौशाला छ भनिसकेपछि छिमेकी जिल्लाहरूबाट पनि ल त्यहाँ गौशाला छ अरे, हामी त्यहाँ हाम्रो हामीसँग यति गाई छन् त्यहाँ राखिदिन पर्यो। अर्को चाहिँ छिमेकी गाउँपालिकाहरू निस्ती, रम्बा, स्याङ्जा तपाईँको यो जताततैबाट चाहिँ त्यो किसिमको छन्। त्यो गर्न सकियो भने वास्तवमा त्यसले ठुलो अप्ठ्यारो गर्छ। त्यो किसिमको अहिले क्षमता नगरपालिकाले गरिसक्ने अवस्था छैन। यसलाई हामीले एउटा निश्चित कार्यविधि बनाएका छौँ। कसैले ल्याउँछन् भने त्यहाँ राख्ने एउटा चाहिँ निश्चित सङ्ख्या कति समय राख्न सकिन्छ। अहिले चाहिँ करिब करिब 200-300 को हाराहारीमा अहिले चाहिँ सकिएला राख्न। अहिले त करिब करिब त्यहाँ 100वटा बस्न सक्ने क्षमताको चाहिँ एउटा चाहिँ ट्रस्ट निर्माण भएको छ। जग्गा त हामीसँग प्रशस्त छ त्यसको संरचना बनाउनको लागि। तथापि नगरपालिकाले गरेका त्यस्ता अहिले अब करिब करिब 30-40 लाख रुपियाँ लगानी गरेर नगरपालिकाले सुरुवात गरेको छ भनेदेखि अहिले महायज्ञबाट पनि केही पैसा करिब करिब 1.5 करोड रुपियाँ त्यहाँ उठेको छ। यसको बिस्तारै भयो भने एउटा हामी कार्यविधि बनाउँछौँ। निश्चित कार्यविधि नगरपालिकाले कार्यविधि बनाउने एउटा समिति छ। त्यो समितिले कार्यविधि बनाइसकेपछि त्यहाँ गाईहरू राख्ने, त्यसको संरक्षण गर्ने र त्यसबाट आएका आम्दानीहरू पनि भयो भनेदेखि त्यसलाई विस्तार गर्ने कुरा छ। तर अहिले हामीले चाहिँ गौशाला भन्ने बित्तिकै जताततैबाट आउने गाईहरूलाई हामी चाहिँ त्यहाँ संरक्षण गर्न सक्ने अवस्था छैन। यो कुरा जानकारी हामीले गराएका छौँ। आगामी दिनहरूमा यसको अझै व्यवस्थापन गर्ने सोच चाहिँ नगरपालिकाले राखेको छ। यसको साथसाथै अब गाईबाट हुने कुराहरू अहिले मैले कुरा गरेँ।
मेयर साहब,
गाईको गौशालाबाट, गाईबाट हुने गौमूत्रबाट, गोबरबाट अहिले कृषि भनिएको कुरा छ। गाईको गोबरबाट अहिले चाहिँ मान्छेहरूले यो विभिन्न किसिमको विषादी हालेको छ, विभिन्न किसिमका अरू मलहरू हालेर मान्छेहरूले के अरे उर्वरा भूमि जुन चाहिँ माटो छ त्यसको चाहिँ मतलब ह्रास भइराखेको छ भने गाईको मल हाल्दा त्यसको चाहिँ मतलब त्यस्तो हुँदैन। त्यसको लागि पनि नगरपालिकाले अझै यसलाई व्यवस्थापन गर्नको लागि, कृषिलाई उत्पादन गर्नको लागि गाई पाल्नुको त्यो एउटा कारण पनि हो भनेदेखि हामीले हरेक वडाहरूमा अहिले एउटा चाहिँ प्राविधिकहरू, कृषि प्राविधिक जेटीहरू पनि प्रत्येक वडाहरूमा चाहिँ हामीले जेटीहरू पठाउनको लागि नगरपालिकाले त्यो व्यवस्थापन गरिसकेको छ। यसले गर्दा गाईको एउटा गाई पर्यटकको लागि पनि हुने भयो, गाईले कृषिलाई पनि बढाउने भयो, गाईले रोजगार पनि दिने भयो भनेदेखि सबै चाहिँ मतलब राम्रो हुने भएपछि यसलाई किन नगर्ने भन्ने सोचको साथ।
नगरको आम्दानी पनि नगर समृद्धिको लागि गाईले फाइदा पनि दिने भयो।
र
मेयर साहब, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अहिले तपाईँहरूले जुन एउटा अभियान पनि चलाउनु भएको छ कि रामपुर नगरपालिकाभित्र रहेका करिब 856वटा घर परिवार लाल पूर्जा विहीन छन् र यिनीहरूलाई लाल पूर्जा दिनुपर्छ भन्ने अभियान पनि तपाईँहरूले ल्याइरहनु भएको थियो, तपाईँ लागि परिरहनु भएको छ। यो प्रक्रिया कहाँ पुगेको छ?
यो धेरै पहिलादेखिको, हामी निर्वाचित हुनभन्दा पहिलादेखिकै कुराहरू हो। करिब करिब 856वटा अव्यवस्थित घर जग्गाहरूले अहिलेसम्म लाल पूर्जा पाउन सकेको छैन र अहिले हामीले सुरुवात गरेका छौँ। करिब करिब हामीले 8-9 महिना भयो यो प्रक्रियामा अगाडि गरेको। आज मात्रै हाम्रो एउटा मिटिङ बसेको छ र माननीय मन्त्रीजी पनि आएर उहाँले नेपालमा यदि चाहिँ पहिलोचोटि कहीँ पायो लाल पूर्जा पायो भने रामपुर नगरपालिकाले पाउँछ भनेर भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रीजी आएर यही ठाउँमा यही के अरे उसको मालपोत कार्यालयको चाहिँ मतलब उद्घाटन गर्ने बेलामा उहाँले चाहिँ भन्नुभएको थियो।
कार्यक्रम
त्यसैको मतलब आश्वासन र हामीहरूको एउटा पहलमा अहिले चाहिँ नगरपालिकाले यो जुन चाहिँ लाल पूर्जा दिने क्रम छ, आज मात्रै हाम्रो मिटिङ बसेर अब सूचना निकालेर यो जति पनि छ हामी करिब करिब अब अन्तिम अन्तिम चरणमा पुगेका छौँ। अब नाप जाँच गर्ने कुराहरू भइसकेपछि अब लाल पूर्जा दिने अन्तिम अन्तिम तयारी छ। यसलाई चाहिँ अब हुन त अहिले यहीँ हामीबाट नै त्यो अधिकार यहीँबाट लाल पूर्जा दिन सक्ने भन्ने छ। तथापि अहिले विभिन्न किसिमका घटनाक्रमले गर्दाखेरि कहीँ कतै भोलि अप्ठ्यारोमा परिन्छ कि भन्ने केही सोच साथीहरूमा भएको कारणले गर्दा यसलाई अझै राम्रोसँग बुझेर चाहिँ लाल पूर्जा दिने प्रक्रियामा अगाडि छ। सम्भवतः लाग्छ हामीले हाम्रै यही केही समयमै, केही महिनामै लाल पूर्जा दिन सक्छौँ।
जस्तो तपाईँहरूको कार्यकालभित्र यो काम सम्पन्न हुन सक्छ।
यो चाहिँ कार्यकाल यो त करिब करिब अब हामीले 2-3 महिनाको पिरियडमै हामीले चाहिँ हाम्रो तर्फबाट गर्ने। अब भोलि चाहिँ राज्यले त्यो किसिमको एउटा चाहिँ रोकावट लियो, क्याबिनेटले चाहिँ त्यो डिसिसन दियो, गर्न दिएन भने अथवा अरू कुनै किसिमका व्यवधान आयो भने हो, नत्र नगरपालिकाबाट गर्नुपर्ने सबै किसिमका कामहरू नगरपालिकाले गर्छ। त्यसको लागि नगरपालिकाले 11,20,000 रुपियाँ यहाँको कर्मचारी खर्च भनेर पनि जो चाहिँ पनि 11,20,000 चाहिँ गत वर्ष बजेट विनियोजन गरेर यो खर्च समेत नगरपालिकाले गरेको छ र सबै राजनीतिक दलका साथीहरूमा यसमा सहयोग पनि पुगेको छ। यो कारणले गर्दाखेरि जहाँसम्म लाग्छ नगरपालिकाको पनि यो आजसम्म वर्षौँसम्म चाहिँ मतलब करिब करिब यो 57-58 सालदेखिको चाहिँ रोकिएको कुरा, यो गएको कुरा अहिले निकाल्न चाहिँ हामीले कोसिस चाहिँ गरेका छौँ।
अब जुन यो कालीगण्डकी एरियाको कुरा गरौँ, प्रदेश नम्बर 5 गण्डकी प्रदेश लगायतका क्षेत्रहरूलाई एउटा गौरवको विषय भनेको कालीगण्डकी विषय। अहिले जुन कालीगण्डकी नदी नै डाइभर्सनको कुरा चलिरहेको छ, यहाँ लगायत यहाँको टिम, केही टिमहरू यसको विरोधमा खरो रूपमा एउटा अभियन्ताकै रूपमा लागिरहनु भएको छ। अब कालीगण्डकी नदी डाइभर्सन गर्न नदिनु नै किन, अथवा डाइभर्सन गर्दा हुने बेफाइदाहरू र अथवा तपाईँ त्यसको विरोध चाहिँ किन गर्नुभयो?
यो बडो सान्दर्भिक अथवा महत्त्वपूर्ण चाहिँ प्रश्न हो। यो पटक पटक चाहिँ यो बडो चिन्ताको विषय पनि हो, बडो चुनौतीको विषय पनि हो। हरेक ठाउँहरूमा यही कुराहरू आउने गर्छ। कालीगण्डकी नदीको विषयमा नगरपालिकाले के गरेको छ, रामपुर नगरपालिकाले के गरेको छ, अथवा कालीगण्डकी तटीय क्षेत्रका चाहिँ पालिकाहरूको के सोच छ, यो किन नदिने, डाइभर्सन गर्न किन नदिने, खेर गएका पानीहरूलाई कहीँ चाहिँ मतलब यहाँबाट अहिले सुनिएको छ रामदेखि केही तलबाट 9 मिटर डायमिटरबाट तिनाउमा लगेर चाहिँ केही जलविद्युत निकालेर सिँचाइ गर्ने कुराहरू भएको छ। वास्तवमा यो त सुन्दा राम्रै पनि हो, होइन, बगेको पानीलाई त्यहाँ लगेर चाहिँ प्रयोग गर्ने, बिजुली निकाल्ने, आम्दानी हुने, सिँचाइ गर्ने कुराहरू छ। यो इन्टेन्सनका कुरा कस्तो छ भने यो कहाँ कसरी आयो भन्ने कुरा अझै पनि हामी कन्फ्युज छौँ। यो तराईका 80% भूभाग चाहिँ पहिले सिँचाइ भइसकेको भन्ने बुझिएको छ भने त्यहाँ 20% सिँचाइ गर्नको लागि कालीगण्डकी लानुपर्ने भन्ने मेरो बुझाइ होइन। त्यस्ता विकल्पहरू छन्। तिनाउ नदीमा बर्खाको पानीलाई नै जम्मा गरेर त्यहाँ ड्याम बनाएर बनाउन सक्यो भने त्यहाँ जति पनि पानी पुग्ने कुराहरू छ। त्यो डाइभर्सन गरेर लाने खर्चले त्यहाँ ड्याम बनाएर त्यसको सुरक्षित तरिकाले त्यहाँ पानी जम्मा गर्न सकियो, संरक्षित गर्न सकियो भने त्यही पानीले प्रशस्त पुग्छ, नम्बर 1। नम्बर 2, एउटा नदी कालीगण्डकी नदी यस्तो नदी हो, विश्वको एउटा मात्रै नदी जहाँ चाहिँ एउटा धार्मिक संस्कारसँग जोडिएको नदी हो। मुक्तिनाथमा 108 धारादेखि लिएर देवघाटसम्म जाँदै गर्दा यो चाहिँ यहाँ थुप्रा मठ मन्दिरहरू छन्, विभिन्न किसिमका चाहिँ मतलब धार्मिक आस्थासँग जोडिएका यस्ता चाहिँ मतलब संस्कारहरू छन्।
बिचमा शिला शालिग्राम छ
र एउटा मात्रै नदी जहाँ चाहिँ शालिग्रामको शिला पाइन्छ विश्वको, जसलाई चाहिँ विष्णु अवतारको रूपमा हामीले मानेका छौँ। यो नदीलाई हामीले किन चलाउन पर्ने? सयौँ मेगावाट बिजुली निकाल्ने नदी एउटै नदी नेपालमा प्रशस्त छन्। त्यस्ता विकल्प हुँदा हुँदै हाम्रो यो नदी विश्वलाई चिनाउने एउटा नदीलाई हामीले किन बङ्ग्याउन पर्यो? यो मेरो प्रश्न। अनि त्यहाँ विकल्प अरू हुँदा हुँदै र यसलाई चाहिँ यस ल ठिक छ, यसलाई चाहिँ यसको संरक्षण गर्ने कुराहरूमा यहाँ थुप्रै छन्, थुप्रै अझै केही जमिनहरू यो कालीगण्डकीको वारिपारी थुप्रै यस्ता चाहिँ सुक्खा जमिनहरू पनि छन्। सिँचाइ गर्ने हो भने राज्यको लगानी नै गर्ने भने यी ठाउँहरूमा पनि लगानी गर्न सक्छ। तर मेरो बुझाइमा यो कालीगण्डकीको पानी कहीँ सिँचाइ गर्ने, कुनै चाहिँ मतलब बिजुली निकाल्ने नाममा प्रयोग गर्न हुँदैन। किनभने मुक्तिनाथदेखि यहाँसम्म आउँदा यस्ता शालिग्रामका शिलाहरू जो चाहिँ तपाईँहरूले इन्डियनहरूले देख्नुभयो भने शालिग्राम तपाईँ हामी कोही नेपालीहरू चाहिँ इन्डिया जानुभयो भने शालिग्राम पाउने क्षेत्रका मान्छे भनेर मान्छेलाई चाहिँ मतलब खुट्टामा ढोक गरेको अवस्था छ। आज पर्यटकहरू यसरी ल्याउने एउटा चाहिँ पर्यटकहरू ल्याउने नदी हाम्रो हिन्दू संस्कारसँग जोडिएको नदीलाई लान हुँदैन। यसले चाहिँ त्यहाँ निकाल्ने बिजुलीले निकाल्ने जति आम्दानी दिन्छ त्योभन्दा धेरै आम्दानी निकाल्ने एउटा आर्थिक हिसाबले गर्ने हो भनेदेखि यहाँ पर्यटकहरू त्यति नै ल्याउन सकिन्छ। यसको यो प्रचार प्रसार किन नगर्ने? हामीले गयौँ, हामी गयौँ हरिद्वार पुग्यौँ।
अथवा
हरिद्वार पुग्दा त्यहाँको नदीलाई देखियो, त्यहाँ चाहिँ बेलुकामा चाहिँ दिव्य आरती गर्दाखेरि त्यहाँ जुन अनुभूति हुन्छ त्यस्तै गर्न सक्छ। आज हामी भाग्यमानी बन्दैछौँ। आज चाहिँ पतञ्जलि योगपीठ नेपाल यही चैतको चाहिँ मतलब के अरे अप्रिल 7 तारिक भनेको यही चैतको 24-25 गतेतिर यहाँ नेपालमा आउने रामपुरमा आएर रामपुर र चापोट नगरपालिकाका दुईवटा ठाउँहरूमा यहाँ चाहिँ एउटा आचार्य कुलम गुरुकुलमका मतलब एउटा गर्ने भनेर यहाँ भूमि पूजन गर्न आउँदै हुनुहुन्छ। उहाँहरूले यदि त्यो साँच्चै उहाँहरूले त्यो हरिद्वारलाई त्यो बनाएको अवस्था देख्दा त्यो उहाँहरू आइयो होला। हामीसँग चाहिँ साधन स्रोत कम भएको कारणले गर्दा यस्ता सङ्घ संस्थाहरू पनि हामीसँग ल्याउन जरुरी छ।
र त्यो संस्था आइसकेपछि उहाँ विशेष गरेर धर्मसँग जोडिएको कारणले गर्दा पनि यसको संरक्षण त्यहाँबाट पनि हुनसक्छ र केही फाइदा त्यहाँबाट पनि गर्न सकिन्छ भन्ने हिसाबले हामीले यो कालीगण्डकी नदीलाई जोगाउनु हुँदैन। अहिले मैले भने ऱ्याफ्टिङको लागि सबैभन्दा चाहिँ मतलब एउटा सुरक्षित चाहिँ फ्यामिलियर ऱ्याफ्टिङको रूपमा चिनिएको नदी, शालिग्राम खोज्न आउने नदी, शालिग्राम हेर्न आउने नदीलाई हामीले कहीँ चाहिँ मतलब यसलाई चाहिँ सिँचाइको नाममा पनि लानु हुँदैन, कहीँ चाहिँ मतलब बिजुली निकाल्ने नाममा पनि लानु हुँदैन। यसलाई मुक्तिनाथदेखि देवघाटसम्म लानुपर्छ भन्ने हामी रामदेखि तल 10वटै पालिकाका साथीहरू छौँ। सबै पालिकाहरू चाहिँ मतलब एक यसमा सहमत छौँ। विशेष गरेर गण्डकी प्रदेशको धेरै भूभागहरू ओगटेर गएको कारणले गर्दा अहिले गण्डकी प्रदेशले पनि विशेष चासो राखेको छ। सुरुमा हामीले गऱ्यौँ, रामपुर नगरपालिकाले नै हामीले चाहिँ यो तटीय क्षेत्रका साथीहरूलाई बोलाएर यसको छलफल गरिसकेपछि हामीले यसलाई दिनु हुँदैन भनेर कुरा गऱ्यौँ। हामी चाहिँ देवघाटमा यसको कार्यक्रम भएको छ, नारायणघाटमा कार्यक्रम भएको छ र हरेक ठाउँ ठाउँमा यो विषय अहिले सरकार चर्चाको विषय बनेको छ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो यो संस्कारलाई नमेट्ने गरी चाहिँ यो यसरी नै बगियोस् भन्ने चाहना छ। यसका चाहिँ साथसाथै मठ मन्दिरहरू छन्। अहिले मैले भने तपाईँको यहाँ रामले चाहिँ आउँदाखेरि गरेका राम मन्दिर, राम चुलो, राम कुवा, सीताकुण्ड, अहिले एउटा अचम्मको गुफा यहाँ अनौठो गुफा छ कि राम गुफा भनेर रामले चाहिँ गुफा बसेको चाहिँ हामीले अस्ति मात्रै गऱ्यौँ। त्यहाँ तपाईँहरू एक दिन जानुभयो भने साँच्चै त्यहाँ चाहिँ सयौँ हजारौँ मान्छे भित्र अट्न सक्ने किसिमको एउटा अनौठो गुफा चाहिँ हामीसँग छ। भनेदेखि यस्ता चाहिँ मतलबहरूसँग जोडिएका संस्कारलाई हामीले कहीँ कतै चाहिँ लान दिनु हुँदैन। जे जति आम्दानी लिनुपर्ने हो, जे जति फाइदा लिनुपर्ने हो, यही नदीबाट यही ठाउँमा यसैलाई प्रयोग गर्न सकिन्छ।
मेयर साहब, तपाईँले भने जस्तो कालीगण्डकी नदीलाई डाइभर्सन गर्न दिँदैनौँ भन्दै गर्दाखेरि यतापट्टि धेरै कामहरू गर्न सकिन्छ अथवा यतापट्टि पनि त्यसलाई सदुपयोग गर्न सकिन्छ भन्दै गर्दा तपाईँहरूले त्यसको संरचना चाहिँ किन नबनाउने त, अथवा विरोध मात्रै किन गर्ने, अथवा तपाईँहरूले गर्न खोजिरहनु भएको छ कि के छ परिकर?
यो त यस्तो छ, यो यसलाई हामीले मैले भने नि यसको प्रयोगको लागि यसलाई यो जस्ताको तस्तै बग्न दिनै पर्छ, मात्रै यसको हामीले प्रचार प्रसार गर्न आवश्यक छ। कालीगण्डकी नदीको महत्त्व विभिन्न किसिमका पुराणहरूमा, विभिन्न किसिमका ऋषिमुनिहरूले तपस्या गरेको तपोभूमि अनेक ठाउँ यस्तो छ भनेदेखि यो नदीलाई चाहिँ व्यवस्थापन गर्नु यत्तिकै चाहिँ ठिक छ। यसको प्रचार प्रसार गरेर मात्रै यसको चाहिँ काफी हुन्छ मलाई भन्ने लाग्छ।
मतलब प्रचार प्रचारले मात्रै कमी रहेको मात्रै तपाईँको।
प्रचार प्रसारको वास्तवमा यहाँ अहिले भनौँ, अहिले चाहिँ अब तपाईँको यही चैतको 24 गते 300 जना 325 जना इन्डियनहरू आउँदै हुनुहुन्छ। त्यही पतञ्जलि योगपीठ नेपालको कार्यक्रमको लागि यहाँ आउँदै हुनुहुन्छ। त्यो बेलामा उहाँहरूले भनिसक्नु भएको छ, हामी कालीगण्डकीमा हामीले त्यही बेला महोत्सव परेको छौँ, हामी कालीगण्डकीको जल मात्रै छुन पाए कस्तो हुन्थ्यो, शालिग्रामको एउटा चाहिँ मतलब शिला मात्रै हाम्रो हातमा पर्न पाए कस्तो हुन्थ्यो भनेको छ। आखिर त्यसको फाइदा के रहेछ त भने मान्छे
त्यसो भए अब तपाईँहरूले कालीगण्डकी कुनै पनि हालतमा डाइभर्सन गर्न दिनुहुन्न।
हामी दिँदैनौँ। हामी जुनसुकै मूल्य चुकाउन परे पनि हामीले भनेका छौँ, मैले भनेको छु। आज तराईका राजनीतिक दलका साथीहरू सबै मिल्नु भएको छ, सबै एकजुट हुनुभएको छ, तर हामी यहाँ एकजुट हुन नसकेको कि कता कतै राजनीति चाहिँ मतलब गन्धले कतै चाहिँ हामी चाहिँ अब एउटा राजनीतिक दलको विचारका कुराहरू हुन्, हाम्रो पार्टीका महान नेताले भनेका कुरा हुन् भन्ने छ। तर मैले पहिला पनि भनेको छु, म राजनीति त्यस्तो कसैबाट दबाब आउँछ भने म राजनीतिबाट सन्यास लिन तयार छु, तर यो कालीगण्डकी नदीलाई डाइभर्सन गर्ने विषयमा म कतै चाहिँ मतलब चुक्नेवाला छैन मेरो बुझाइमा।
हस् मेयर साहब, हामीमा यति धेरै छलफल गरियो आज कार्यक्रममा, तपाईँका नगरपालिकाको विषयमा, जनताको विषयमा, यहाँको विषयमा धेरै छलफलहरू गरियो। अब कार्यक्रमको अन्तिममा तपाईँलाई एउटै प्रश्न सोध्न चाहन्छु कि तपाईँले मैले सरकारबाट पाउने तलब पारिश्रमिक लिँदै लिन्न, सेवा सुविधा लिन्न भनेर घोषणा गर्नुभयो, त्यही अनुसार भत्ता पनि लिनुभएको छैन अथवा तलब पनि लिनुभएको छैन, लिए पनि जनतालाई सेवा, जनताकै सेवामा खर्च गरेको छु, गौशालामा खर्च गरेको छु भन्नुभएको छ। तर तपाईँले नगरपालिकाले बाटै पाउने गाडी पनि चढ्दिनँ भन्नुभएको छ। यति धेरै आदर्शवादी बनेर चल्दा र अन्त्यमा यति मात्रै बताइदिनुहोस् कि यसरी आदर्शवादी बनेर राजनीतिक नेताहरू चल्न कसरी सक्दा रहेछन् र अन्यले सिक्ने गरी पनि बताइदिनु।
होइन, वास्तवमा सबैभन्दा मान्छेको सन्तुष्टि हो। तपाईँले सन्तुष्टि कहाँ लिने हो? मान्छेलाई सन्तुष्टि कहिले कहिले पनि पुग्दैन।
तर मान्छेको सन्तुष्टि त नगरपालिकाको गाडी चढौँला, टक्क ढोका खोलौँला, सेतो प्लेटमा हिँडौँला भन्ने पनि त छ नि।
मलाई त्यस्तो कसैको होला, हुनसक्छ, कसैको चढ्दैमा बेसरी नराम्रो गर्छ भन्ने पनि होइन।
होइन
गाडी नचढेर म चाहिँ बेसरी राम्रो भन्न खोजेको पनि होइन, चढ्ने साथीहरूले बेसरी नराम्रो गर्नुभएको छ नराम्रै हो भन्ने पनि होइन।
होइन,
राज्यको सेवा सुविधा कुराहरू कहीँ काम गर्ने मान्छेहरूले सेवा सुविधा लिनुपर्छ, सेवा सुविधा नभइकन गाडी नभइकन मान्छेले काम गर्न जान मिल्दैन। केही पारिश्रमिक नभइकन मान्छेले चाहिँ हो अहिले भने जस्तो केही पारिश्रमिक लिएन भने कहीँ कसैको आम्दानीको स्रोत भएन भने वास्तवमा त्यो चाहिँ एउटा घुसिया पनि बन्न सक्छ। त्यसको लागि त्यो प्रयोगमा ल्याउने कुराहरूलाई मैले नराम्रो भन्न खोजेको होइन। मेरो आफ्नो विचारको कुरा हो, मेरो आफ्नो स्वभावको कुरा हो। मान्छे कतिपय चाहिँ मतलब एउटा सन्यास बनेर हिँडेका छन्, कसैले सबै सारा घर परिवार त्यागेको छ। मलाई यसमै सन्तुष्ट लाग्छ। वास्तवमा मेरो बुझाइमा मैले चाहिँ यो गर्न पाउँदा मलाई गौरव लाग्छ। मैले कहीँ सहयोग गरेको ठाउँमा म त्यहाँ जाँदाखेरि मलाई मेरो चाहिँ छाती ठुलो हुन्छ, मेरो चाहिँ मतलब आत्मसन्तुष्टि त्यही हुन्छ।
जो सन्तुष्टिको लागि तपाईँले अहिले नगरपालिका गाडी चढ्नु भएको छैन
भनेदेखि मैले गाडीको चढ्दिनँ बिल्कुलै। मेरो अहिले तपाईँले हेर्नु मेरो आफ्नो प्राइभेट गाडी छ, चढ्दै नचढ्ने छुँदै नछुने भनेको होइन।
होइन, रेगुलर युजको लागि तपाईँले गर्नुभएको
म मेरो आफ्नो प्राइभेट कामको लागि अहिले मेरो यहाँदेखि घर जाँदा, घरबाट यहाँ आउँदा कहिले कहिले कुनै कुनै बेला जस्तो आवश्यक परेको बेलामा कुनै कुनै बेलामा र जहाँसम्म लाग्छ यसलाई अन्य साथीहरूले कसैले पनि अन्यथा नलिने, यो चाहिँ नचढेर यो चाहिँ बडो आदर्शवादी बन्यो, यो ठुलो मान्छे हुन खोज्यो, यो बडो लोकप्रियता हुन खोज्यो पनि होइन।
कार्यक्रमहरूमा जाँदा।
मलाई यही सन्तुष्टि छ, मलाई यही राम्रो लाग्छ भनेदेखि सबै आफ्नो आफ्नो चाहिँ काम गरेको कुरामा सन्तुष्टि लिने कुरा हो। मैले काम गर्न त कति थुप्रा बाँकी छ, मैले आफूले सोचे अनुसार कामहरू अझै नगरपालिकामा गर्न सकेका छैन, होइन, जनताको चित्त बुझिया छैन, त्यो कुरा हो।
हस्, यहाँले हामीलाई समय दिनुभयो।
तर
यहाँको राजनीतिक जीवन आगामी दिनमा अझै उज्जवलमय बनोस्। धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद जुन किसिमको यो वालिङ टेलिभिजनले मलाई यो अवसर दियो, मैले गरेका कुराहरू एउटा जनता समक्ष, नगरवासीहरू समक्ष चाहिँ एउटा सुनाउने अवसर दियो, त्यसको लागि म यो सिङ्गो टेलिभिजन टिम र तपाईँहरू भुर्तेल सर विशेष धन्यवाद तपाईँलाई दिन चाहन्छु। आगामी दिनहरूमा अझै यस्ता आफूले गरेका कामहरू, अहिले यो कामहरूले हामीलाई थुप्रै कुराहरू सिकाएको छ, कतिपय कुराहरू गर्नुपर्ने कुराहरू बाँकी भएका कुराहरू र आगामी दिनहरूमा बनाउने योजनाका कुराहरू र आफूले गरेका गल्तीका कुराहरूलाई पनि यो एउटा सुध्रिने सुधार्ने अवसर पनि हो र यो जनता समक्ष आफूले गरेका कुराहरू दिने अवसर जुन दियो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापा। हामीसँग रामपुर नगरपालिकाले गरेको काम, अहिलेसम्मका विकास र यहाँको आगामी योजनाहरू र अब समग्र विषयमा रामपुर नगरपालिका कस्तो बन्दैछ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र रामपुर नगरपालिका पर्यटकीय क्षेत्रमा पनि एकदमै रमाइलो र यहाँको कामले पनि रामपुरलाई अहिले चर्चामा ल्याइरहेको छ। तपाईँहरूलाई पनि यदि रामपुरमा आउनु छ भने, रामपुरमा आएर घुम्नु छ भने ताल पोखरा छुटाउँदै नछुटाउनु होला भन्दै आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम समय सन्दर्भको निर्धारित समय सकिसकेकाले म निर्भीक नारायण लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।